आजको दिनमा विगतको स्मृति, वर्तमानको पनि परिचर्चा र भविष्यको पनि केही प्रक्षेपण हामी निश्चय नै यहाँ गर्नेछौँ। यो बेलामा विगतभन्दा पनि यहाँहरूलाई वर्तमानले अलि बढी छोइरहेको छ र बढी चासो त्यसमा छ। निश्चय नै म वर्तमानको विषयमा आउन चाहन्छु र विगतको बाटोबाट घुमेर आउँछु। अनि केही भविष्यको कुराको सन्दर्भमा हामी जे नवीन सम्भावनाहरू देखिरहेका छौँ, जुन सुन्दर कांग्रेस या सुन्दर नेपाल देखिरहेका छौँ, हामी त्यसको चर्चामा पनि आउनेछौँ। वैशाख 12 को भूकम्पले कसैको घर जब भत्कियो, तत्क्षण छलफल गर्ने विषय के थिएन या होइन भने त्यो घर किन कमजोर थियो? वैशाख 12 या फेरि पनि अरू कुनै भविष्यमा कुनै भूकम्पहरू आयो भने नआउन् कामना गरौँ, तर आयो भने तत्क्षण छलफल गरिने विषय भनेको उद्धारको हुन्छ। भूकम्पले ढलेको घरले थिचिएको मान्छेलाई उद्धार गरेर अस्पताल कसरी लिएर जाने, अथवा भूकम्पले घर भत्किसके पछाडि छाना पनि नभएको मान्छेले साँझ कसरी ओत लागेर बस्ने, अथवा भूकम्पमा घर भत्किए पछाडि सबै सम्पत्ति सकिए पछाडि साँझको खाना पनि नभएको घरमा कसरी खाना पुर्याउने। पहिलो छलफल उद्धारको हुन्छ। तर उद्धारको छलफल नगरेर, बिरामीलाई अस्पताल नलगेर, एउटा टहरा बनाएर राख्नतिर नलागेर, थोरै चामलको जो गरेर खाने व्यवस्था गर्नतिर नलागेर, यदि त्यो घरका त्यो परिवारका मान्छेहरू यो घर किन कमजोर थियो, कुन रडको प्रयोग कमजोर भयो, किन बालुवा धेर प्रयोग भयो, सिमेन्ट किन कमजोर भयो, कम प्रयोग गरियो, मिस्त्रीले किन ठिक ढङ्गले काम गरेनन् भन्ने छलफल गर्नेतिर लाग्यो भने उद्धारको काम अलपत्र पर्छ। त्यसैले नेपाली कांग्रेस पार्टीले पहिलो यो बेलामा यति मात्रै सोच्न जरुरी छ कि हामीले हाम्रो राजनीतिक जीवनको क्रममा धेरै उतार चढाव बेहोरेका छौँ। हामीले जित पनि हेरेका छौँ, हामीले हार पनि बेहोरेका छौँ, हामीले लोकतन्त्रलाई स्थापित पनि गरेका छौँ, लोकतन्त्रलाई गुमाएका पनि छौँ, जेलका दिनहरू पनि बसेका छौँ, प्रवासका दिनहरू पनि बसेका छौँ, फाँसीमा पनि झुलेका छौँ, गोली खाएर ढलेका पनि छौँ, अनि ढलेको नेपाल देशलाई उठाउने उभ्याउने प्रयत्न पनि गरेका छौँ। त्यसैले यो घडी म तपाईँहरूलाई आज बीपी कोइरालालाई, जननेता बीपी कोइरालालाई तपाईँको प्रत्येकको हृदयमा अनुभूति गर्दै गर्दाखेरि म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, यो नेपाली कांग्रेस पराजित भएको घडी मात्रै होइन, नेपाली कांग्रेसलाई एउटा आधुनिक राजनीतिक दलका रूपमा विकसित गर्ने भनेर नयाँ संकल्प गर्ने, नवीन सपना देख्ने, नवीन हौसलाका साथ अगाडि बढ्नुपर्छ भन्ने जमर्को राख्नुपर्ने घडी पनि आजको घडी हो। त्यसैले यो बेलामा बीपी कोइरालालाई फेरि पनि विश्लेषण गरेर खोजी गरेर आजको सन्दर्भमा पहिला लिएर आउँ। मदन भण्डारीले किन भन्नुभयो मेरो मनपर्ने खाजा मोमो, मेरो मनपर्ने नेता बीपी कोइराला? किन कमरेड प्रचण्डले मेरो प्रेरणाको स्रोत भन्नुभयो? त्यसका पछिल्तिर केही कारण जरुर छ। त्यसैले कम्युनिस्ट आन्दोलनका धुरन्धर गुरुहरूले त्यो रूपमा भन्दै गर्दा हामी आजको दिनमा केही परिचर्चा गरौँ। बीपी कोइरालालाई नेपाल देशले के साँच्चै चिन्यो? के हामीले साँच्चै चिन्यौँ? जीवित छँदै गर्दाखेरि बीपी कोइरालाको विचारको पक्षमा यो देशमा कति मानिस थिए? बीपी कोइराला विदा भएर जानुभए पछाडिको यो दशकहरूमा बीपी कोइरालाको विचारको पछिल्तिर किन सिङ्गो नेपाल आएर उभियो? भन्दा हामीले इमान्दारपूर्वक समीक्षा गर्यौँ भने बीपी कोइरालाको जीवनको कालखण्डभरिमा नेपाल देशले साँचो अर्थमा चिन्न सकेन। कस कसले चिनेन चर्चा गरौँ। पहिलो, नेपालको राजाले चिनेनन्, दोस्रो नेपालको कम्युनिस्ट आन्दोलनले चिनेन, तेस्रो हामी कांग्रेस दलले पनि बीपी कोइरालालाई कतिपय सन्दर्भमा चिनेनौँ। राजाले कसरी चिनेनन्? तपाईँहरू जान्नुहुन्छ कि बीपी कोइरालाले राष्ट्रिय एकता मेलमिलापको नीति लिएर आउँदै गर्दाखेरि जब बीपी पटनाबाट काठमाडौँ उड्ने क्रममा हुनुहुन्थ्यो, पत्रकारहरूले सोधे कि बीपी तपाईँ यत्रो मेलमिलापको नीति लिएर जाँदै हुनुहुन्छ, तर राजा तपाईँको कार्यकर्तालाई गोली हानेर बसेका छन्, मारेर बसेका छन्, तपाईँको प्रेरणाबाट सङ्घर्षमा गएका कैयौँ युवाहरूले जीवन गुमाएका छन्, तपाईँ नेपाल देश फर्केर गए पछाडि तपाईँमाथि अदालतमा फाँसीका मुद्दाहरू छन्, 7वटा मध्ये एउटा मात्रै मुद्दामा तपाईँ हार्नुभयो भने पनि फाँसी भइहाल्छ, 6वटा मुद्दा जितेर एउटा मात्रै हारे पनि फाँसी हुन्छ, तपाईँलाई त 7वटा मुद्दा छ, तपाईँ नेपाल गएर कसरी सुरक्षित रहन सक्नुहुन्छ? जब प्रश्न गरे बीपीले जवाब दिनुभयो, मलाई फाँसीमा झुन्ड्याइने मुद्दा छ, मलाई थाहा छ, तर मलाई सँगैमा यो पनि थाहा छ कि मेरो र महाराजको गर्दन जोडिएको छ। बीपीले त्यो भन्दै गर्दाखेरि नेपालमा जति मिडियाले लेखे होला या जतिले त्यसलाई चर्चा परिचर्चा गर्दै गर्दाखेरि विश्लेषण गरे होला, भने होला, पञ्चहरूले के भन्यो भने बडा दम्बको कुरा गर्यो बीपी कोइराला, बडा अहङ्कारको कुरा गर्यो। कहाँ राजा, कहाँ बीपी कोइराला, राजासँग घाँटी जोडिएको छ भने। तर बीपी कोइरालाको कत्रो महत्त्वपूर्ण लाक्षणिक सन्देश रहेछ कि मेरो र राजाको गर्दन जोडिएको छ भन्नुको अर्थ मेरो गर्दनमा सातवटा मध्ये एउटै मात्रै फाँसीको फन्दा पर्छ भने सुरक्षित महाराज पनि रहँदैन। त्यसको अर्थ बीपी कोइरालाले आफूलाई प्रजातन्त्रको प्रतिनिधिको रूपमा, राजालाई राज संस्थाको प्रतिनिधिको रूपमा राख्नु हो र बीपीले भन्नुभएको रहेछ कि यदि प्रजातन्त्रको गर्दनमा राजाले प्रहार गरे भने गर्दन जोडिएको छ, घाँटी जोडिएको छ, उनको पनि गर्दन सुरक्षित नरहन सक्छ। हामी कतिपयले कसरी पनि हेऱ्यौँ पछिल्लो कालखण्डमा भने जब माओवादीलाई हामीले शान्ति प्रक्रियामा लिएर आयौँ, हामी काङ्ग्रेसकै कार्यकर्ताले के भन्यो भने होइन, बीपीले राजासँगको मिलनको कुरा गर्नुभएको थियो, माओवादीलाई मिलाउने कुरो त गर्नुभएको थिएन। हामीले बाटो छोड्यौँ, हामीलाई त्यो लाग्यो। तर बीपीले तत्कालीन शक्ति, नेपाल देशभित्रका शक्तिहरूको सन्तुलनको सन्दर्भमा मेलमिलाप भन्नुभएको थियो। त्यो स्पिरिटको जगमा भविष्यको पनि शक्तिहरूको सन्तुलनको सन्देश हाम्रा लागि सम्प्रेषण गर्नुभएको थियो। यदि बीपीले भनेको त्यो कुरालाई कि राजासँग गर्दन जोडिएको छ, राजाले प्रजातन्त्रको गर्दन निरन्तर ताकिरह्यो भने एउटा दिन यस्तो आउन सक्छ, प्रजातन्त्रको गर्दन सुरक्षित रहन सक्छ, राजाको गर्दन सुरक्षित नरहन सक्छ, नेपाल देश गणतन्त्रतर्फ जान सक्छ भनेर बीपीले धेरै टाढा अगाडि हाम्रो लागि सन्देश दिनुभएको रहेछ। यो सन्देश नेपालको राजाहरूले समयमै बुझेका थिए भने यो बेलामा माघको 16 गते दिनको यति बजेको बेला महाराजले नागार्जुनको डाँडामा उज्यालैमा स्याम्पेन पिएर नेपाल देशको गणतन्त्रलाई हेर्नुपर्ने थिएन। यो बेला बीपी कोइरालाको सन्देशलाई नेपालको राज संस्थाले बुझेन। बीपीको अर्को सन्देश नेपालको कम्युनिस्ट आन्दोलनले बुझेन। राजालाई सैन्य शक्तिको दम्भ नगर भन्नु, प्रजातन्त्रलाई स्वीकार गर भन्नु, नबुझे गए। कम्युनिस्टहरूलाई शास्त्रको जडताको प्रचलितिर दम्भ नगर बीपीले भन्नु र उहाँले भन्नुभयो man is conduct by brain not by bread. मान्छे मस्तिष्कले सञ्चालित हुन्छ, रोटीले होइन। बीपीले त्यो भन्दै गर्दाखेरि तपाईँ हामी जान्दछौँ, कार्ल मार्क्स 1850तिर जब सडकबाट आएर हिँड्दै थिए, बाटोमा देख्दै थिए कि एउटा भोको मान्छे आयो, उनले समस्या के देखे, यसको पेट खाली छ, उसको लागि रोटीको कुरा। अनि कम्युनिस्ट दर्शनले के भन्यो, त्यो रोटी प्राप्तिको लागि सर्वहाराको अधिनायकवाद, त्यो अधिनायकवाद प्राप्तिको लागि कुन बाटो? बल प्रयोगबाट शासन सत्ता लिने हिंसाको बाटो। बीपी कोइरालाले भनेको कुरोलाई समयमै नेपालको कम्युनिस्ट आन्दोलनले बुझेको भए न 28 सालमा एक तरिकाले झापामा हतियार उठाउँथे, न अर्का थरीले 52 सालदेखि लिएर मेची महाकालीमा हिंसामा लिएर जान्थे। बीपीको विचारलाई नबुझेको कारणले गर्दा नेपाल देशले यति ठुलो हिंसालाई बिहोर्नु पर्यो। कम्युनिस्टहरूले बीपी कोइरालाको विचारलाई बुझेनन्। जुन बेलामा बुझे तब मात्रै भने बीपी मेरो प्रेरणाको स्रोत, बीपी मेरो मनपर्ने नेता। तर त्यस बेलासम्म यो देशको नदीहरूमा धेरै पानी बगिसकेको थियो, धेरै हिलो बगिसकेको थियो, नदीहरूमा मान्छेको रगत धेरै बगिसकेको थियो। यो बेलामा जब बीपीको विचारलाई बुझे अनि बल्ल नेपाली जनताले पनि कम्युनिस्टहरूलाई निर्वाचनको प्रक्रियाबाट शासन सत्तामा जान दिए। बल प्रयोगबाट राज्य सत्ता हासिल गर्न सकिन्छ भन्ने दर्शनले घुँडा टेकेपछि मात्रै, बल प्रयोगबाट राज्य सत्ता लिन सकिन्छ भन्ने कम्युनिस्ट दर्शनले नेपालको माटोमा आम नेपालीले देख्ने गरी घुँडा टेकेपछि मात्रै ब्यालेटको बाटोबाट सत्ता जान सकिन्छ र तिमीहरू जाऊ भन्ने अवसर नेपाली जनताले दिए। यो कुरालाई कम्युनिस्टहरूले बुझ्नलाई वर्षौं वर्ष लाग्यो। राजाले र कम्युनिस्टले नबुझे जस्तै हामीले के बुझेनौँ त बीपीलाई? दुई तीनवटा सन्दर्भहरूमा हेरौँ। बीपी कोइरालाले 15 सालको मन्त्रीमण्डल बनाउँदै गर्दाखेरि त्यही मन्त्रीमण्डलमा विविधतालाई प्रतिनिधित्व गराउनु, पूर्वी पहाडको पाँचथरबाट लिम्बूको छोरो प्रेमराज आङदाङबेलाई मन्त्री बनाउँदै गर्दा, अलिक पश्चिमको भोजपुरबाट अर्को राईको छोरोलाई, मधेसमा सिराबाट एउटा लाल दासको छोरोलाई, अझै आउँदै गर्दाखेरि मध्य मधेसबाट आउँदै गर्दा महोत्तरीबाट रामनारायण मिश्र अर्को मधेसीको छोरालाई, काठमाडौँ टेक्दै गर्दा उत्तरमा जाँदै गर्दा नेवारको छोरो गणेशमान सिंहलाई, पश्चिम जाँदै गर्दा गुरुङको छोरा पोखराबाट, अझै उत्तरमा जाँदै गर्दा योगेन्द्र मान शेरचन थकालीको छोरा, अझै पश्चिम जाँदै गर्दा थारूको छोरा परशुनारायण चौधरी, अझै पश्चिम सुदूरपश्चिम जाँदै गर्दा द्वारिका देवी ठकुरानी एसियाकै पहिलो महिला मन्त्रीको रूपमा। बीपी कोइरालाले जुन समावेशिताको प्रारम्भ गर्नुभयो त्यो कुरालाई हामीले पालना गर्नका लागि नेपालको संविधानमा लेख्नु पर्यो। बीपीले त्यो कर्म गर्नका लागि संविधानमा र पार्टीको विधानमा लेख्नु परेको थिएन। आज हामीले त्यो विषयलाई, ती मुद्दाहरूलाई हाम्रो हातबाट आरामले उम्किन दियौँ अनि सबै मुद्दाहरू जति अरूले लिएर गइसके पछाडि कांग्रेस कमजोर बन्नतिर लाग्यो। हामी चुक्यौँ कहाँनिर? बिपीलाई चिन्ने सन्दर्भमा यहाँ चुक्यौँ। अर्को कहाँ चुक्यौँ? त्यागको सन्दर्भमा चुक्यौँ। आजको तिथिमितिमा पनि काम लाग्छ, अरू बेला पनि काम लाग्छ, केन्द्रका नेताहरूले सुन्दै गर्दा पनि काम लाग्छ, हामी गाउँका टोलकाले पनि सुन्दै गर्दा काम लाग्छ कि बीपी कोइरालाले किन निर्वाचनको बेलामा 37 सालको जनमत सङ्ग्रहको बेलामा भावी प्रधानमन्त्री परशुनारायण चौधरी भनेर घोषणा गर्नुभयो? किन आफैलाई त्यो दावाको रूपमा राख्नु भएन? बीपी कोइरालाले किन पार्टीको कार्यवाहक सभापति आफ्नो अर्को मित्रको नाममा समर्पित गर्नुभयो, किसुनजीको नाममा? बीपी जाँदै गर्दाखेरि बीपीसँग न प्रधानमन्त्रीको पद थियो न बीपी कोइरालासँग पार्टी सभापतिको पद थियो। त्यसैले बीपी कोइरालाले स्थापित गरेका ती मूल्यहरू आजको सन्दर्भमा हामीले हेऱ्यौँ भने बीपीलाई बुझ्ने सन्दर्भमा हामी काङ्ग्रेसहरूले पनि कमजोर गरेका छौँ। त्यसैले आजको यो हलबाट फर्केर जाँदै गर्दा राजा त आएका छैनन्, राजाका मान्छे त छैनन्, कम्युनिस्ट पनि आएका छैनन्, हामी कांग्रेस आएका छौँ। त्यसैले प्रत्येकले यो क्षणमा मलाई लाग्छ कि हामीले आफूभित्रको एउटा दृढता खोजी गर्नुपर्छ। बीपीलाई चिन्नु भनेको बीपीको तस्बिरलाई घरमा लगेर तिम्रो घरमा बीपीको तस्बिर छ भन्नु होइन, बीपी कोइरालाको फोटो त मेरो घरमा पनि छ भनेर गौरव गर्नु होइन, बीपी कोइरालाको पार्टीको म साधारण सदस्य या क्रियाशील सदस्य या टोलको अध्यक्ष या जिल्लाको अध्यक्ष छु भन्नु होइन। बीपी कोइरालाको संस्कार र विचारलाई आजको तिथिमा हामीले कति गम्भीरतापूर्वक राख्न सक्छौँ हृदयमा भन्ने कुरा हो। त्यसैले यो बिन्दुमा आइसके पछाडि म तपाईँहरूलाई वर्तमानमा अब लिएर आउन चाहन्छु। बीपी कोइरालाको विचारलाई, बीपी कोइरालाले छोडेर गएको संस्कारलाई, बीपी कोइरालाले दिएर गएको चाहिँ दृष्टिकोणहरूलाई आजको सन्दर्भमा रूपान्तरित ढङ्गले लिएर जान नसक्दै गर्दा हामी चुनाव हारेका हौँ। त्यसैले आजको मितिमा बीपी कोइरालाले छोडेर गएको मेलमिलापको नीति मात्रै होइन, बीपी कोइरालाको समग्र जीवन दर्शनबाट, त्यागको दर्शनबाट, समन्वयको दर्शनबाट, समावेशिताको दर्शनबाट, सिद्धान्तनिष्ठताको दर्शनबाट आजको सन्दर्भमा हामी आफ्नो हृदयभित्रको मिलाप कति व्यवस्थित गर्छौँ, त्यसले बीपीका प्रतिको निष्ठा पनि हुन्छ, त्यसले पराजय पछाडिको गम्भीरता पनि हुन्छ, त्यसले अबको दिनको यात्राको प्रतिको हाम्रो इमान्दारिता पनि हुन्छ। तिनटै कुरा हुन्छ। बीपीका प्रतिको साँचो श्रद्धा, आजको हारको क्षणमा नवीन ढङ्गको गम्भीरता अनि अबको यात्राको प्रतिको नवीन ढङ्गको इमान्दारिता। त्यसैले बीपीको मेलमिलापको दिवसको दिन बडा संजोग बडा राम्रो परेको छ कि आज हामी पराजयको समीक्षा पनि गर्दैछौँ र बीपीको मेलमिलापलाई आजको हाम्रो जीवनको सन्दर्भमा खोजी पनि गर्दैछौँ। अब यहाँ आइपुगे पछाडि वर्तमानमा जाउँ, हामी चुनाव किन हार्यौँ? चुनाव हारेको एउटा मात्रै पाटो छैन, एउटा मात्रै कारण छैन। यसको गहिरो डायग्नोसिस गर्नको लागि पार्टीको केन्द्रीय कार्य समितिको बैठक चाँडै बस्दैछ। केन्द्रीय कार्य समितिको बैठक बसेर छलफल गरिसक्दा त्यसले डायग्नोसिस गरेका कुराहरू कार्यान्वयनको प्रक्रियामा लिएर जानलाई महासमितिको बैठक पनि पार्टीको केन्द्रीय समितिले बोलाउँछ, बोलाउँदैछ। त्यसैले यस सम्बन्धी गहिरो र डिटेल कुराहरू पार्टी केन्द्रीय कार्य समितिमै नै गरौँला, किनकि मैले अघि बद्रीजीले पनि उद्धृत गर्नुभयो, झापामा नेपाली कांग्रेस पार्टीको तर्फबाट उम्मेदवार भएर उपविजेता भएको क्षण पछाडि मैले त्यहाँको एउटा पासाङ लामो स्मृति प्रतिष्ठान ठुलो हलमा बोल्दै गर्दा नै मैले भनेको थिएँ त्यहाँ कि हामी अब नवीन यात्रा प्रारम्भ गर्दैछौँ। म नेपाली काङ्ग्रेसको तर्फबाट झापा क्षेत्र नम्बर 1 को उम्मेदवार भएँ। एमाले र माओवादी मात्रै मिलेका हुँदा हुन् त परिणाम अर्कै हुन्थ्यो। झापा तपाईँहरूले थाहा पाउनुभयो र एमाले र माओवादी मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि उही गठबन्धनमा सामेल भयो। अझ मेरो निर्वाचन क्षेत्रमा त नेपाल देशभरिमै जम्मा दुईटा मात्रै सांसद रहेको परिवार दलको एकजना सांसद त्यही क्षेत्रमा हुनुहुन्थ्यो र उहाँसँग पनि केही न केही 1000 मत बराबर थियो, उहाँको पनि सहभागिता उतै रह्यो। एमाले र माओवादी मिल्दै गर्दा 17,500 स्थानीय निर्वाचनको फरक, राप्रपा थपिएपछि अरू 3,500 जति गर्दै गर्दा 21,500 को फरक, अनि अर्को 1000 जति गएर परिवार दल थपिएपछि 22,000को उकालोलाई 2800को ओह्रालोमा झार्न मात्रै सकियो। नेपाली कांग्रेस पार्टीको पक्षमा 24,000 मत, समानुपातिकमा 24,000 मत आयो। अनि प्रत्यक्षतर्फको उम्मेदवार विश्वप्रकाश शर्माको नाममा 24,000 माथि अरू थपेर 33,310, 9,500 बराबर त्यो क्षेत्रका मतदाताले मत दिनुभयो। मलाई त्यति माया त्यो क्षेत्रले गरेको हुँदाखेरि मैले के ठहर गरेँ भने त्यो मतदाताले दिएको मायाले मलाई सांसद बन्नलाई पठायो, तर त्यत्रो धेरै माया दिँदै गर्दा के म्यान्डेट दिएको छ मलाई? मैले आफैले ठहर गरेर घोषणा गरेँ कि झापाको क्षेत्र नम्बर 1 ले विश्वप्रकाश शर्मा, तिमी यहाँको बाटो घाटो कुलोको काम लिएर एउटा फाइल बोकेर सिंहदरबारमा अल्मलिने होइन। तिमीलाई भविष्यमा फेरि कुनै दिन झापा क्षेत्र नम्बर 1 को ढोका खुलै छ, तर तिम्रो कांग्रेस पार्टीलाई सुदृढ र आधुनिक बनाउन मेची महाकाली जाने कर्ममा लाग, तिम्रो लागि यो म्यान्डेट छ। मलाई सायद झापा क्षेत्र नम्बर 1 ले त्यो भन्यो। त्यसैले त्यो गम्भीरताको क्षण, पराजयको क्षणपछि पनि मैले आफ्नै हातले उनेको माला लिएर गएर 2 दिनसम्म मतगणनामा बसेको मान्छे, रात रातभरि 2 दिनको मतगणनामा साथीहरूले मजाले गनिरहँदै गर्दा म साथीहरू ढाडस बढाउन निरन्तर रहेँ। ननिदाएको मान्छे बाहिर गएर उहाँ आउनुभन्दा अगाडि गएर आफ्नै हातले माला उनेर लिएर आएर मैले उहाँलाई लगाइदिएँ र मैले भने म बिपी कोइरालाको विचारमा प्रतिबद्ध रहेको एउटा कार्यकर्ता हो, त्यसैले मैले यो माला आफै उनेर लिएर आएको छु। र म तपाईँलाई यति मात्रै आग्रह गर्न चाहन्छु, मैले लगाइदिएको माला ओइलिएर जाला, तर कम्युनिस्ट दर्शनबाट उदाएर आएको तपाईँ बुलेटको बाटो होइन, ब्यालेटको बाटोबाट आज संसदमा जाँदै हुनुहुन्छ। जनताले दिएको विश्वासको माला चाहिँ ओइलिन नदिनु होला भनेर मैले र तत्क्षण मैले मुस्कुराउँदै गाउँतिर जान थालेँ, घुमेँ, मतदाताहरूलाई आभार प्रकट गरेँ। अनि म केही दिन, एक हप्ता डेढ हप्तासम्म क्षेत्र घुमिसकेपछि मेची महाकालीको यात्रातिर लागेँ। त्यसरी लाग्दै गर्दा हर ठाउँमा मैले एउटा कुरा भन्दै आएको छु, त्यो के भने नेपाली कांग्रेस पार्टी बिरामी छ, अस्पतालमा इमर्जेन्सीमा लगेर भर्ना गरिएको छ। इमर्जेन्सीमा बिरामीलाई भर्ना गरेर डाक्टरहरू आँगनमा निक्लिएर बदम छोडाउँदै घाम ताप्दै औषधि यस्तो हुन्छ भन्न थाल्यो भने बिरामीको मृत्यु हुन्छ। आँगनमा निक्लिने अनि शिवदल गोली एउटाले भनेको छ, अर्कोले एन्टिबायोटिक लेखेको छ, त्यसरी हुँदैन। कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्छ, मूल नेतृत्वको रूपमा सभापतिको बढी दोष होला, वरिष्ठ नेताको दोस्रो नम्बरमा दोष होला, कांग्रेसको केन्द्रीय सदस्य विश्वप्रकाश शर्मा दोषी छैन, टिकट वितरण गर्न बस्नेहरूको एक खालको दोष छ, टिकट प्राप्त गरेर गएर हारेर आएका विश्वप्रकाशहरूको अर्को खालको दोष छ, टिकट प्राप्त गरेर जितेकाहरूको कम दोष होला, टिकट पाउँदै नपाएकाहरूको अर्को प्रकारको दोष होला, अनि टिकट पनि नपाउने अनि दोष पनि टाउकोमा लगाउने कुरा कति उचित होला। अनि गाउँमा रहेको क्रियाशीलको सदस्यको अर्को दोष होला, क्रियाशील परिचालित हुन नसक्नुको एक खालको दोष होला, क्रियाशीललाई परिचालित गर्न नसक्ने हामी उम्मेदवार र पार्टीको अर्को दोष होला। त्यसैले यो बेलामा बडा ठन्डा दिमागले नआत्तिकन नहतारिकन बिरामीको गहिरोसँग डायग्नोसिस गर्नुपर्छ केन्द्रीय कार्य समितिको बैठकमा बसेर। त्यसैले यो बेलामा भन्ने यति मात्रै हो कि नेपाली कांग्रेस पार्टी यो बेलामा देशभरिका साथीहरूलाई हामीले यति मात्रै भनेका छौँ कि कांग्रेसको जीवनमा जित पनि आयो, कांग्रेसको जीवनमा हार पनि आयो, कांग्रेसको जीवनमा सत्ता पनि आयो, कांग्रेसको जीवनमा शहादत पनि आयो। यो नेपाली कांग्रेस पार्टी आजको क्षणमा बदलिन्छ। बस यति संकल्प हामी गर्छौँ, नेपाली कांग्रेस बदलिनेछ, हामी बदलिनेछौँ, कांग्रेसलाई बदल्नेछौँ। त्यसैले यो बेलामा म बेला बेला ठाउँ ठाउँमा दोहोऱ्याउँछु, यति मात्रै सोचौँ, नेपाली कांग्रेस पार्टी जेठो हो। जेठो हुनुको अर्थमा जिम्मेवार हो, विचारले जेठो, जन्मले जेठो, कर्मले जेठो, संस्कारले जेठो। जेठो दल कहिले ठुलो हुन्छ, जेठो दल कहिले सानो हुन्छ, जेठो दल कहिले सत्तामा बस्छ, जेठो दल कहिले सडकमा बस्छ, तर जेठोको पोजिसन बदलिँदैन। वैशाख 12 को भूकम्पले जेठो दाजुको घर भत्कियो र ऊ टहरामा गएर बस्न थाल्यो भन्दैमा काइला र अन्तरेहरू जेठो हुँदैनन्, उनी त्यही पोजिसनमा रहन्छन्। आयु द्रोणसुते श्रियम दशरथे भनेर दसैँको दिन टिका लगाउने बेलामा काइला र अन्तरेहरू बिल्डिङबाट निक्लेर जेठाको टहरामा छिर्नै पर्छ। त्यसैले तपाईँ जेठो, त्यसैले चितवनको कांग्रेसलाई जेठो भएको कांग्रेसले चितवनमा हार्यौँ हामी। चितवनमा हार्दाखेरिको धेरै पीडा छ। उम्मेदवार बनिसके, उम्मेदवार परिवर्तन भएको नगरपालिकाको पीडा पनि चितवनमा छ, महानगरपालिकाको पीडा पनि छ। त्यसको बावजुद पनि भिन्न पार्टीको भिन्न चुनाव चिन्हमा पनि सामर्थ्य राखेर भोट हालेर चितवनको कांग्रेसले आफूलाई कांग्रेस पार्टीको चुनाव चिन्हभन्दा बाहिर गएर मत हाल तिमीले भनेर भन्दै गर्दाखेरि पनि चुनाव जिताएर देखाएको ताकत चितवनको कांग्रेससँग छ र त्यो निष्ठा कांग्रेससँग छ।
त्यसैले चितवनको जमिन मलाई लाग्छ मेचीदेखि महाकालीको जमिन मध्येमा सबैभन्दा बढी श्रद्धा गर्न लायकको जमिन छ। आफ्नो उम्मेदवारलाई बलि दिनुपर्ने अवस्था भएर पनि, मनभरि गुनासो भएर पनि, आँखाभरि आँसु भएर पनि कांग्रेसले देशभरि चितवनको कांग्रेसले पुष्टि गरिदियो कांग्रेसमा इमान्दारिता कति छ भनेर। त्यसैले म देशैभरिको साथीहरूलाई मैले अपिल गर्दा भनेको छु कि यो देशमा सबैभन्दा बढी इमान्दार कांग्रेस भएको कहीँ खोज्नुपर्छ भने जानुहोस् चितवनको जमिनमा गएर खोज्नुहोस्, जुनका जहाँका कार्यकर्ताले आँखाभरि आँसु दिएर पनि एउटा परिणाम दिएर कांग्रेसको इज्जत राखिदिएका छन्। त्यसैले यो बेलामा पराजयको कारण खोजी गर्दै गर्दा यी कुराहरूभित्र पनि पराजयका कारणहरू छन्। बुँदावाइज रूपमा जाने हो भने तपाईँहरूलाई भनौँ कि हामीले गरेका कर्महरू बुझाउन सकेनौँ। म 7 साल र 46 सालको कुरा गर्न चाहन्न। यो देशमा चौतर्फी लासहरू गिर्दै गर्दा कहीँ सेना, कहीँ प्रहरी, कहीँ कांग्रेस, कहीँ एमाले, कहीँ माओवादी, कहीँ माडीको घटना यी हुँदै गर्दाखेरि सात समुद्र पारीबाट कसैले सोध्यो भने तिम्रो देशमा के सस्तो छ भन्दा मेरो देशमा पेट्रोल महँगो छ, चामल महँगो छ, तर यो मेरो देशमा मान्छेको जिन्दगी सस्तो छ, रगत सस्तो छ भन्दै गर्दा कसले स्थापना गरे शान्ति? हामी कांग्रेसले बुझाउन सक्यौँ? हामीले सकेनौँ। चुनाव हामीले नहारेर कसले हार्छ? हामीले राष्ट्रव्यापी रूपले बुझाउन सकेनौँ कि हामीले यो देशलाई चाहिँ त्यो हिंसाबाट शान्तिमा कसरी लिएर आयौँ। हिंसाको बेलामा कस्तो कस्तो दृश्यहरू थिए म अहिले स्मरण गर्न चाहन्छु। यो देशले कस्तो कस्तो कालखण्ड बेहोर्यो, कसरी कसरी मानिसहरू मारिए, कसरी कसरी कांग्रेसहरू मारिए, या कसरी कसरी अरू मानिसहरू माओवादीहरू पनि मारिए। तर त्यो शान्ति स्थापना गर्ने नायकत्व नेपाली कांग्रेसले गरेको थियो। गिरिजा प्रसाद कोइरालाको नायकत्व भएको थियो, हामीले बुझाउन सकेनौँ। हामी चुनाव हार्नको यो एउटा कारण। मतदाताले भनेको होइन, नेपाली जनताले भनेको होइन, संविधान संविधान संविधान। 4 वर्षमा 4 प्रधानमन्त्री लगातार भएर पनि संविधान नपाएको देशमा नेपाली कांग्रेसले मतदाताको बीचमा भनेको थियो हामी दोस्रो दल भयौँ, त्यसैले संविधान बनेन, हामीलाई ठुलो दल बनाइदिनुहोस्, हामी निर्धारित समयभित्रमा संविधान बनाउनेछौँ। नेपाली कांग्रेसले भनेको होइन। नेपाली जनताले नेपाली कांग्रेसलाई ठुलो दल बनाएपछि कांग्रेसको नेतृत्वमा संविधान बनेको होइन। कांग्रेसले संविधान एक्लै लेखेन, दायाँतर्फ केपी ओलीलाई, बायाँतर्फ कमरेड प्रचण्डलाई गाँसेर, तर संविधान लेख्ने नायकत्व कांग्रेसले गर्यो। संविधान जारी गरिसकेपछि यो देशले नाकाबन्दी बेहोर्यो। कमरेड केपी ओलीले नाकाबन्दीको विरुद्धमा उभिएर एउटा व्यक्तित्व बनाउनु भयो, तर कमरेड केपी ओलीको कर्मको कारण होइन, सुशील कोइरालाको साहसको कारण, कांग्रेस पार्टीको दृढताको कारण, महामहिम नरेन्द्र मोदीले दिल्लीबाट दबाब दिँदा दिँदै पनि हामी हाम्रो संविधान लेख्छौँ भनेर असोज 3 गते संविधान जारी गरेको होइन। त्यो के कारण सम्भव भयो? नेपाली कांग्रेससँग विनम्रता छ। नेपाली कांग्रेस आवेग मुक्त भएर अगाडि जान सक्छ। नेपाली कांग्रेस आफ्नो मात्रै होइन अरूको पनि आवाज बोल्न सक्छ। नेपाली कांग्रेस आफ्नो कदममा अरूको कदम मिलाउन सक्छ। नेपाली कांग्रेस आफूले लेख्ने कलममा अरूसँगैका सहयात्रीहरूको मसिला पनि लिएर जान सक्छ। नेपाली कांग्रेस आफ्नो अस्तित्व सँगसँगै अरू राजनीतिक दलको अस्तित्वलाई पनि स्वीकार गरेर जान सक्छ। नेपाली कांग्रेस जय नेपाल भन्ने विनम्रता जस्तै विनम्र ढङ्गको पार्टी हो। त्यसैले मैले जहिले पनि भन्छु कि विनम्रताको भविष्य छ, विनम्रताको दीर्घायु छ, कठोरताको आयु कम हुन्छ। कठोरताको बाटो हिँडेको कारण चारवटा प्रधानमन्त्रीले कठोर ढङ्गले जान खोज्नुभयो, लेख्न सक्नु भएन संविधान। तर विनम्र ढङ्गले जाने विनम्रताको बाटोबाट लेख्यो संविधान। तपाईँको शरीरमा सबैभन्दा कठोर अङ्ग कुन हुन्छ? त्यो अङ्गको आयु कम छ, न जन्मिँदा तपाईँको साथमा आउँछ, न मर्ने बेलामा तपाईँको साथमा जान्छ। त्यो हो दाँत। दाँत जस्तो कठोर अङ्ग जन्मिएको केही महिनापछि आउँछ र 80 लागिसक्यो, यी बा कहिले जानुहुन्छ, यी आमा कहिले जानुहुन्छ, म पर्खेर बस्दिनँ भनेर दाँतले पहिले बिदाबारी लिन्छ त्यो कठोर अङ्गलाई। तर त्यही कठोर अङ्गको दाँतको साथ साथै रहेको जिब्रो जन्मिँदा पनि साथ आउँछ, मर्दा पनि साथ जान्छ। नेपालको कम्युनिस्ट आन्दोलन त्यस्तै दाँत जस्तै कठोर हुन् भने कांग्रेस जिब्रो जस्तै विनम्र हो। त्यसैले त्यो विनम्रताको कारण कांग्रेसले आवेगमुक्त भएर सबैलाई गाँस्यो र नेपाल देशको लागि संविधान जारी गर्यो। तर हामीले संविधानको यो पुस्तक हाम्रो नायकत्वमा बनेको हो। दाजुभाइ दिदीबहिनीहरू, संविधान जो हामीले निर्माण गरेको हो, यो योग्यता हामीसँग छ, यसलाई कार्यान्वयन गराउन सक्ने योग्यता हामी राख्छौँ, हामीलाई मत दिनु भनेर मत लिन सकेनौँ। संविधानको लगत्तै पछिको अर्को प्रसङ्ग पनि म तपाईँहरूलाई गाँस्छु। संविधान बन्यो, चितवनमा संविधान मैनबत्ती बालेर स्वागत गरियो।
वीरगञ्जमा नेपालको संविधानलाई टायर बालेर अस्वीकार गरियो, अथवा यो भनौँ कि मधेस विद्रोह भयो। तर नेपाली कांग्रेस पार्टीले के भन्यो? यो देश संविधानभन्दा मैनबत्ती बालेर स्वागत गर्नेहरूको पनि हो, यो देश संविधानभन्दा टायर बालेर अस्वीकार गर्नेहरूको पनि हो। मधेसलाई काठमाडौँमा बसेर टाढा धकेल्ने मनोविज्ञान पनि कसैले राखे, तर कांग्रेसले भन्यो कि बानेश्वर र जलेश्वरको दूरी घट्नुपर्छ। मधेस देशभित्रको एउटा अभिन्न हिस्सा हो र त्यहाँनिर के कारण टायर बलेको छ त्यो खोज्नुपर्छ। कांग्रेसले भन्यो कि काठमाडौँमा बसेर हेर्दै गर्दा सिक्किम र दार्जिलिङमा लगाइएको कोही मान्छे लगाएर हिँडिरहेको छ, टोपी लगाएर हिँडिरहेको छ, उसलाई दार्जिलिङमा होइन, सिक्किममा होइन, इलाममा र फिदिममा हिँडिरहेको जस्तो देख्ने अनि सिरा, सत्तरी, सर्लाही, महोत्तरी, बारा, प्रसाद, रौतहटमा धोती लगाएर उभिएको मान्छेलाई दरभङ्गामा जस्तो सोचिदिने मनोविज्ञानले देश बलियो बन्न सक्दैन। नेपाली कांग्रेस पार्टीले यो मधेसलाई गाँस्नेतिर लाग्यो। तपाईँहरू जान्नुहुन्छ, एउटा व्यक्तित्वलाई म स्मरण गर्न चाहन्छु बीपी कोइरालाको आज मेलमिलापको दिवसको दिन बीपीको एउटा सहयात्री रामनारायण मिश्रलाई, बीपी कोइरालाको मन्त्री हुनुहुन्थ्यो, जेलमा रहनुभएको बेला उहाँ निकै बिरामी हुनुभयो। बिरामी भए पछाडि राजा महेन्द्रले डाक्टर पठाए। डाक्टरले डायग्नोसिस गरिसकेपछि भन्यो ब्लड क्यान्सर भएको छ। राजा महेन्द्रले खबर पठाए कि रामनारायण मिश्र, तिमी पञ्चायत व्यवस्थालाई स्वीकार गरेर छुटेर जाऊ, किनभने तिमीलाई ब्लड क्यान्सर भएको छ। उहाँले पञ्चायतलाई स्वीकार गरेर म छुट्दिनँ भनेर अस्वीकार गर्नुभयो। फेरि राजा महेन्द्रले खबर पठाए कि रामनारायण मिश्र, तिमीलाई ब्लड क्यान्सर भएको छ, पञ्चायती व्यवस्थालाई स्वीकार गरेर तिमी छुटेर जाऊ, म तिम्रो सम्पूर्ण उपचार गराइदिन्छु। उहाँले जवाब दिनुभयो, सर कटा लेंगे लेकिन सर झुकाएंगे नहीं। त्यो मधेस, त्यो रामनारायण मिश्रको भूमि हो, जो ब्लड क्यान्सरको कारण जेलमा मर्ने अवस्थामा पुग्नु, जीवनको अन्तिम क्षणमा पुगे पछाडि मर्ने क्षण भइसकेपछि उहाँलाई जेलबाट छुटिएर पठाइयो। आज त्यो मधेसलाई नेपाली कङ्ग्रेसले के भएको थियो? गोली कति चल्यो, हरेक दिन समाचारमा कति मानिस मरेको सुनियो, चाहे आन्दोलनकारी मरेका हुन् चाहे प्रहरी मरेका हुन्, दर्जनौँ मानिसहरूको मरेको भूमि, त्यही भूमिमा गएर कमरेड केपी ओलीले एउटा सभा गर्न खोज्नुभयो। मेरो नगरी काँकरभिट्टाबाट सुरु हो, तपाईँको यो नारायणघाटको नगरी पनि उहाँ मेची महाकालीको यात्रामा हिँड्नुभयो। तर सप्तरी पुग्दा के भयो? सप्तरी पुग्दै गर्दाखेरि उहाँले सभा गर्ने अवस्था भएन। भिडन्तको बिचबाट सभा गर्दै गर्दा 4जना मानिसको मृत्यु भयो। त्यसबेला हामीले भन्यौँ, विखण्डनको भाषण सीके राउतले गर्न पाएको भूमिमा कमरेड केपी ओलीले पनि बोल्न पाउनुपर्छ। काङ्ग्रेसले काङ्ग्रेसको मात्रै अधिकारको कुरा गर्दैन, काङ्ग्रेसले अरूको पनि अधिकारको कुरा गर्छ। कमरेड केपी ओलीको त्यो सभा हुन पाउनु पर्थ्यो हामीले भन्यौँ, तर सभा हुँदै गर्दा 4जना मान्छे मरे। नेपाली कांग्रेस होइन, त्यो मधेसमा एउटा गोली नचलिकन न कमरेड केपी ओलीले न कमरेड प्रचण्डले कसैले पनि भाषण गर्न नपाउने जमिन, सबैले जान पाउने जमिन कसले बनायो? वैशाख 31 मा निर्वाचन भएको भए के हुन्छ? वैशाख 31 मा त्यसका विभिन्न भागमा निर्वाचन हुँदै गर्दा, असार 14 मा विभिन्न भागमा निर्वाचन हुँदै गर्दा मधेसमा असोज 2 गते मात्रै निर्वाचन भयो। किन? किनभने मधेस केन्द्रित दललाई विश्वास नलिकन निर्वाचनमा गएको भए दर्जनौँ मारिन्थ्यो। नेपाली कांग्रेस पार्टीले वैशाख 31 मा मधेसमा कमरेड केपी ओलीले चुनाव सार्नु हुँदैन, चुनाव सार्नु षड्यन्त्र हो, अन्यत्र चुनाव हुने, प्रदेश नम्बर 2 मा नहुने भन्ने उहाँको भनाइलाई मानेर प्रदेश नम्बर 2 को चुनाव गरेको भए वैशाख 31 मा रिजल्ट के हुन्थ्यो तपाईँहरूलाई थाहा छ? 100 भन्दा बढी स्थानमा नेपाली कांग्रेस विजयी हुन्थ्यो। किनभने मधेस केन्द्रीय दलले चुनावमा भाग नलिसके पछाडि स्वाभाविक छ एमाले माओवादीले भन्दा काङ्ग्रेसले एकलौटी विजय हासिल गर्थ्यो। तर त्यो 100वटा सिटमा जित्दै गर्दाखेरि काङ्ग्रेसले को सरकारले 100 भन्दा बढी मान्छे मार्नु पर्थ्यो। राजापाला थुनेर, फोरमलाई गोली ठोकेर, रगतमा लतपतिएको मतपत्रको बीचबाट मतगणना गर्दै गर्दा हामी 100वटा ठाउँ जित्थ्यौँ होला। तर नेपाली काङ्ग्रेसले त्यो गरेन। नेपाली काङ्ग्रेसले बरु सबैलाई विश्वासमा लिएर संविधान संशोधनको प्रस्ताव ल्याउँछौँ, पास भए पनि चुनावमा आऊ, पास नभए पनि चुनावमा आऊ, उनलाई विश्वासमा लिएर जाँदै गर्दाखेरि मधेसमा एक गोली बगेन, रगत चलेन, एउटा गोली खर्च भएन, एक मान्छेको रगत बनेन। 100 मान्छे मारेर प्राप्त हुने 100वटा सिटभन्दा रगतले लतपतिएको मतपत्रबाट पाउने 100वटा गाउँ नगरपालिका भन्दा काङ्ग्रेसले सबलाई विश्वासमा लिएर मुस्कुराएको मधेसको बिचमा केवल 40वटा सिट जित्यो। तर काङ्ग्रेसले सिङ्गो देश जितेको मनोविज्ञान, मधेस जितेको मनोविज्ञान। तर त्यही स्थानीय निर्वाचनमा हामीले मधेस र पहाड गाँस्यौँ। हामीले कति कुरो चितवनको गाउँमा बुझायौँ या विश्वप्रकाशले आफू चुनाव लडेको ठाउँमा बुझाउन सक्यौँ। त्यसैले यो बेलामा तपाईँ हामीले स्मरण गर्नुपर्छ कि नेपाली कांग्रेस पार्टीले हामीले सिद्धान्त गलत भएर देशको लागि देशलाई घाँस्न सक्ने क्षमता नभएर अथवा देशका लागि समृद्धिको केही पहल, केही प्रारम्भ हामीले नगरेर हामी हारेको होइन। हामीले गरेका कर्महरूलाई बुझाउन नसक्ने कांग्रेस बनाएछौँ कि नेपाली कांग्रेस पार्टी क्रियाशील सदस्य प्राप्त भयो, उहाँ क्रियाशील हुनुभयो, भिक्टोरिया क्रस प्राप्त गरे जस्तो उहाँले ठुलो कुरो प्राप्त गरेको अनुभूति भयो। कांग्रेसको कोही जिल्ला कमिटीको भयो, हामीले पद प्राप्त गऱ्यौँ। कसैलाई परिचय दिँदै गर्दा सोध्यो भने तपाईँ के जिम्मेवारीमा हुनुहुन्छ भने म पार्टीको जिल्ला सदस्य छु भन्छ। होइन, जिल्ला सदस्य त तपाईँको पद हो, जिम्मेवारी के छ भन्नु भने मेरो जिम्मेवारी त्यही जिल्ला सदस्य भन्छ। विश्वप्रकाश शर्मालाई सोध्यो भने तपाईँको जिम्मेवारी के हो भन्यो भने केन्द्रीय सदस्य भन्ने विश्वप्रकाश शर्मा। विश्वप्रकाशजी केन्द्रीय सदस्य भनेको चाहिँ पद हो, तपाईँको जिम्मेवारी के हो भन्यो भने जिम्मेवारी त त्यही केन्द्रीय सदस्य हो, बाँकी त शेरबहादुर दादालाई थाहा छ। देशभरिका कांग्रेस जगेडामा छौँ हामी। सचिव अर्थ मन्त्रालय भन्यो भने दुईटा कुरा बुझिन्छ, सचिव चाहिँ पद रहेछ, अर्थ मन्त्रालय जिम्मेवारी रहेछ। सचिव तर जगेडामा अतिरिक्त समूह भने बुझ्नुपर्छ, माननीय महोदयलाई मन्त्रालय दिइएको छैन, उहाँ जगेडामा हुनुहुन्छ, घाम ताप्नुहुन्छ, दिन कटाउनुहुन्छ। आज कांग्रेसको देशभरिका केन्द्रीय कमिटीदेखि जिल्लादेखि क्षेत्रदेखि टोलदेखि तलसम्मका हामी प्रत्येक सदस्यहरू जगेडामा बसेका सचिवहरू जस्ता भएका छौँ। त्यसैले कांग्रेस हार्न पुगेको छ। त्यसैले यो बेलामा मलाई के लाग्छ भने तपाईँ हामी अब पार्टीको आदरणीय जिल्ला सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु, अरू साथीहरूलाई आग्रह गर्न, सिनियर व्यक्तित्वहरूलाई आग्रह गर्न चाहन्छु, जो जोसँग जे जे पद छ त्यो पद जिम्मेवारी होइन, त्यो पद मात्रै हो। अब त्यो पदसँगै गाँसिएर कसको लागि के काम पर्छ भन्ने कुरो हामी छुट्याउँ। यो बेलामा बडा ठन्डा दिमागले सोचौँ, फुटबल हारेको टिमले जस्तो नगरौँ। फुटबल हारेको टिममा के हुन्छ? यता किपरले भन्छ स्ट्राइकर दोषी, स्ट्राइकर भन्छ किपरलाई दोषी, स्ट्राइकर भन्छ त्यो किपरले त्यति गोल पक्रिन सक्दैन थियो, किपर भन्छ मैले एउटा त गोल छोडेको थिएँ नि, त्यसले तिनवटा गोल हाल्ने अवसर दुईटा गोल छिराउन सक्दैन थियो। मिडफिल्डरले डिफेन्सलाई, डिफेन्सले स्ट्राइकरलाई, स्ट्राइकरले किपरलाई दोष लगाएर हामी उम्किन सक्दैनौँ। हामी सबैले कहीँ न कहीँ दोषलाई अनुभूति गर्नुपर्छ। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टीले सम्झिनुपर्छ कि ती दिनहरू जुन दिनमा देशलाई पसिना दिइयो, देशलाई रगत दिइयो, देशलाई कलेजो दिइयो, देशलाई मुटु दिइयो, देशलाई आँखा दियो नेपाली कांग्रेसले। राणाको किल्लातिर बन्दुक तेर्स्याएर लड्नका लागि कलेजो चाहिन्थ्यो। त्यो कालखण्डमा कोसँग थियो त्यो कलेजो? कांग्रेससँग थियो। राणा चढेको मोटरमा बम प्रहार गर्न सक्ने साहसको लागि के चाहिन्थ्यो? मुटु चाहिन्थ्यो। त्यो मुटु कांग्रेससँग थियो। अनि यो देश बनाउने लोकतन्त्र हो, यो देश बनाउने समावेशिताको बाटो हो भन्ने दर्शन दिनका लागि आँखा चाहिन्थ्यो, दूरदर्शिताको आँखा चाहिन्थ्यो। मैले एउटा कार्यक्रममा एउटा साथीले सुनाएको अहिले म सम्झिन्छु, एउटा प्रसङ्ग तपाईँलाई सुनाउन चाहन्छु। एउटा युवकले सहरमा खबर पाउँछ कि आमाको मृत्यु भयो। बडा मार्मिक लाग्यो मलाई त्यो कथा सुनेपछि। आमाको मृत्यु भयो, मृत्यु भएको सुने पछाडि त सबै दुखी बन्छन् नि, तर त्यो युवक खुसी हुन्छ, अचम्मसँग खुसी हुन्छ। श्रीमतीलाई सुनाउँछ, थाहा पायो तिमीले आमा त बित्नु भएछ। श्रीमती पनि खुसी हुन्छ। दुवैजना फटाफट मोटर चढेर गाउँतिर लाग्छन् र सल्लाह गर्दै जान्छन्, जाउँ आमाको लास सद्गति गरिसकेर सहरमै फर्केर आएर क्रियाकर्म गरौँला। किन खुसी भएको छौ गाउँ जाँदै गर्दाखेरि भने सानैदेखि उसले सुनेको हुन्थ्यो कि आमा दृष्टिविहीन। स्कुलमा सानोमा बालकमा उसलाई भनेको सुन्छ, तेरी आमा आँखा देख्दिनन्। अलि ठुलो हुँदै गर्दा दृष्टिविहीन मात्रै होइन, अहिले भन्न पाइँदैन, अन्धा अन्धी शब्द भन्न पाइँदैन, दृष्टिविहीन भन्नुपर्छ। तर उसले सानोमा कक्षा 4-5 पढ्दै गर्दा उसले सुन्यो तेरी आमा अन्धी, तर आमा आँखा देख्दिन, त अन्धीको छोरो। उसलाई बडा मनोवैज्ञानिक रूपमा यसरी हुर्केको हुन्छ कि बडा जीवन कस्तो कसरी आमा पाएँ, आफूलाई धिक्कारेको हुन्छ। ठुलो भइसके पछाडि डाक्टर बन्छ, सहर गएर बस्नतिर लाग्छ, श्रीमतीलाई लिएर गएर भएको एउटा घर आमाले छोरालाई पढाउने क्रममा चाहिँ ब्याङ्कमा राखेको लिलाम हुन्छ, आमा गाउँमा डेरा बस्न थाल्नुहुन्छ, छोरो सहरमा। ती आमाको छोरा भएकोमा अत्यन्त दुखित भएको जीवनलाई नै धिक्कारिरहेको युवकले जब थाहा पाउँछ कि आमाको मृत्यु भयो, खुसी हुँदै गाउँ आउँछ।
अनि गाउँलेलाई भेटिसकेर लास लिएर जानु अगाडि उसले भन्छ, आमाका सामानहरू के छन् गाडीमा हामी हालिराख्छौँ, घाटबाट उतै उतै हामी सहर जान्छौँ। अनि आमाका सामानहरू भित्र गएर पोको पार्दै गर्दा एउटा काठको बाकस हेर्छ। त्यो बाकस ल्याउँदै गर्दा बाकसमा खोल्दै गर्दा के के सामान छ हेर्दै गर्दा एउटा डायरी देख्छ। त्यो डायरी पढ्छ। पढ्दै गएपछि जब आमाले लेखेका शब्दहरू पढ्दै जान्छ, ऊ गुवा गुवा गरेर डायरी चेपेर रुन थाल्छ। अनि बाहिर दगुरेर आएर आमाको लासलाई अँगालो मारेर गुवा गुवा गरेर रुन थाल्छ। आमाले डायरीमा लेखेकी हुन्छन् कि बाबु आज त 10 दिनको भइस्, तँलाई आज म अन्तिम पटक हेरिरहेको छु। त जन्मिएपछि डाक्टरहरूले भने तिम्रो छोरा आँखा नदेख्ने भएर जन्मिएको छ, तिम्रो छोरालाई आँखा देख्ने बनाउने हो भने कहीँबाट रेटिना कसैले ल्याएर दिनुपर्छ, आँखाको नानी दिनुपर्छ। मैले सोधेँ, यतै सोधेँ, उतै सोधेँ, कसैले आँखाको नानी दिएन बाबु। अनि मैले डाक्टर साहबलाई भने, डाक्टर साहब मैले मेरो आँखाको नानी दिएँ भने के मेरो छोराले देख्न सक्छ? डाक्टर साहबले भन्नुभयो, तपाईँले आँखाको नानी दिनुभयो भने तपाईँको छोराले देख्न सक्छ, तर तपाईँ चाहिँ जीवनभर कहिले पनि देख्न सक्नुहुन्न। बाबु मैले मेरो आँखा राखेर मैले देख्नुभन्दा, मैले मेरो आँखाले मेरो छोराको आँखा नभएको दृष्टिविहीन छोरा देख्नुभन्दा बरु बाबु मैले निदो गरेको छु, मेरो आँखा म तँलाई दिने निदो गरेको छु, तँलाई आज अन्तिम पटक हेरिरहेको छु र यी शब्दहरू लेखिरहेको छु। यो लेखिसके पछाडि मलाई भित्र लगिन्छ, मेरो आँखाको नानी निकालिन्छ र तेरो आँखामा तँलाई लगाइन्छ, तैँले संसार देख्नेछस्, मैले देख्ने छुइनँ। बाबु तँलाई म रुँदै अँगालो मारेर अन्तिम पटक हेरिरहेको छु, तँलाई धेरै माया गर्ने आमा। जब उसले त्यो पढ्छ, पढिसकेपछि उसलाई थाहा लाग्छ कि म कति महान आमाको छोरा रहेछु। बाहिर गएर चिसो लासलाई गुवा गुवा गरेर अँगालो मार्छ। म आजको तिथिमा स्मृति गर्दै गर्दा राणा शासन ढाल्नलाई त्यो कलेजो दिएको कांग्रेस, राजासँग लड्दै गर्दा 30 वर्षसम्म पनि मर्दै गर्दा मारिँदै गर्दाखेरि आफ्नो जीवन अर्पित गराउन मुटु दिएको कांग्रेस, अनि समावेशिताको बाटो हो, सङ्घीयताको बाटो हो, लोकतन्त्रको बाटो हो, यो देशलाई सुखी र खुसी बनाउनका लागि प्रजातन्त्रको त्यो बाटो हो भनेर परसम्मको देखेर आँखा दिएको कांग्रेस आजको क्षणमा यदि कसैले शासन सत्ता लिँदै गर्दा कांग्रेसलाई इग्नोर गरेर, कांग्रेसलाई बिर्सिएर आफ्नै ढङ्गले एक्लै दम्बको बाटोबाट जान सक्छु भन्ने कोसिस गर्यो भने फेरि पनि कहाँ राख्ने? वीरगञ्ज कि जनकपुर राजधानी, दाङमा कि बुटवलमा, विराटनगरमा, धरानमा, दमकमा कि इटरीमा भिडन्त हुन सक्छ, यो सहरमा कि त्यो सहरमा भनेर गोली चल्न सक्छ, यो सहरमा कि त्यो सहरमा भनेर। त्यो भिडन्त हुँदै गर्दा लडखडायो शासन सत्तामा पुग्दै गरेको शक्ति वाम गठबन्धन भने उकालोमा लडखडायो भने कांग्रेसले त्यही आमा जस्तै गरेर च्याप्प समातेर बाबु लडखडाउनु पर्दैन, कांग्रेस त यो देशमा हिम्मतका साथ अघि बढ, कांग्रेसले यो देशलाई बनाउनतिर लागेको छ, तिमीलाई बदल्नतिर लागेको छ। त्यसैले कांग्रेसले आफूलाई मात्रै होइन देशलाई बदलेको छ, कहाँबाट कहाँ ल्याइ पुऱ्याएको छ। कांग्रेसले आफूलाई मात्रै होइन कम्युनिस्ट आन्दोलनलाई बदलेको छ। त्यो गर्दै गर्दा कत्रो कुर्बानी गरेको छ। तपाईँहरूलाई म सम्झाउँ, सात खाल्डे भन्ने एउटा ठाउँ छ इलाम जिल्लामा। इलाम जिल्लाको माईपोखरी भन्ने जङ्गलको भित्र गइसकेपछि सात खाल्डे भन्ने ठाउँ छ। 19 सालमा 7जना युवालाई सेनाले लिएर गएर खाडल खन भने खाडल उनले खने, अनि उनीहरूलाई त्यहाँ बस भने उनीहरू पस्ने पसे, नपस्नेलाई बन्दुकको माथि सङ्गिन हुन्छ नि त्यसले घोचेर उनीहरूलाई त्यहाँ पसाइयो र माटोले मृत र अर्धमृत अवस्थामा पुगे। तपाईँको यही जीविसको हलको नजिकै यही जगत प्रकाश जनशाह त्यसरी नै गाडियो। बालकृष्ण सम कि छोरी राजेश्वरीले आत्महत्या गर्नुभयो आफ्नो श्रीमानको त्यो घटनाको कारण। एकपटकमा होइन, दोस्रो पटकमा गएर उहाँले गर्नुभयो। त्यतिको साहित्यकारले त्यतिको व्यक्तित्व ज्वाइँलाई गुमाउँदै गर्दा विक्षिप्त अवस्थामा जीवनको पछिल्लो कालखण्ड थियो। तपाईँहरूलाई थाहा छ यही सुरजपुराको घटना। अहिले म भैरवा र बुटवलको कार्यक्रमबाट फर्किँदै गर्दा केही दिन अगाडि सुरजपुरा पुगेँ। शेरबहादुर देउवाको ओठमा यहाँ थोरै काटिए जस्तो यहाँ छेउमा देख्नुहुन्छ नि दाग, त्यही 40 सालमा लागेको। गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शैलजा आचार्य, शेरबहादुर देउवा रहेको बेलामा अचानक आक्रमण गरियो सुरजपुराको पुष्पानन्द गिरीको आँगनमा। 150 भन्दा बढी घाइते भए। यादवनाथ आलोक र रामप्रसाद चौधरीको शहादत भयो। जितपुरको घटना तपाईँहरूलाई सम्झना छ, स्याङ्जाको घटना तपाईँहरूलाई सम्झना छ। कांग्रेस कसरी कसरी जुधेर बसेको छ। बीपी कोइरालाको कार्यकर्ता भएको नाताले आजको दिनमा तपाईँहरूलाई एउटा म विशेष आग्रह गर्न चाहन्छु। के दिनु छ तपाईँले? मैले के दिनु छ? पसिना मात्रै दिनुहोस्, रगत दिनु छैन। कांग्रेस बदल्नलाई, कांग्रेस बदल्ने के का लागि? कोही अमुक साथीहरूलाई सांसद बनाउने त्यो मात्रै होइन, कि अमुक साथीहरूलाई मन्त्री बनाउने त्यो मात्रै होइन। कांग्रेसलाई बदलेर के हुन्छ?
सांसद कसैलाई कसैलाई मन्त्री बनाउने, त्यसको लागि त्यो मात्रै होइन। कांग्रेस बदलिनु, कांग्रेस परिवर्तित हुनु, कांग्रेस आधुनिक बन्नु र कांग्रेस सुदृढ भएर आउनु भने के का लागि? तपाईँको मेरो भविष्यको पछिल्लो पुस्ताको लागि। यो कांग्रेसको रथ थियो, त्यसकारण नेपालले स्वाधीनता पायो। कांग्रेस थियो लोकतन्त्र पायो, कांग्रेस थियो हिंसाबाट शान्ति पायो, कांग्रेस थियो संविधान विहीनताबाट संविधान पायो, कांग्रेस थियो मधेस र पहाडको मिलन पायो। त्यसैले कांग्रेस बदल्दै गर्दाखेरि तपाईँले दिने के? पसिना, केवल पसिना, मैले केवल पसिना। म अस्तिको दिन टाढीमा कार्यक्रममा थिएँ, राति नै फर्केर काठमाडौँ पुगेँ। हिजो कार्यक्रम भाग लिएर आएँ, अहिले बिहानै फेरि 4 बजे हिँडेर फेरि म कार्यक्रममा आइपुगेँ। फेरि यहाँबाट फर्केर जान्छु, काभ्रे जानु छ, धादिङ जानु छ, अरू जिल्ला विभिन्न ठाउँमा जानु छ। मैले जम्मा दिने कि पसिना होइन? रगत कसरी दिएका छन् कांग्रेसले? कार्यकर्ताले होइन, गाउँको क्रियाशील सदस्य होइन। सरस प्रसाद कोइराला कांग्रेसको क्रियाशील सदस्य होइन, बाँचिरहनु भएको भए कोइराला परिवारभित्रबाट सायद पहिलो प्रधानमन्त्री बन्नुहुन्थ्यो होला। त्यतिको व्यक्तित्व। भारतको एउटा सहरबाट अर्को सहर जाँदा कार्यकर्ताले बिदा गर्ने बेलामा रेलको प्लेटफर्ममा झ्यालबाट हात हल्लाउँदै गर्दाखेरि जब उहाँ रेल जान लाग्यो, अचानक प्लेटफर्ममा बत्ती निभ्यो। 5 मिनटपछि बत्ती आउँदै गर्दाखेरि झ्यालमा बसेको सरस प्रसाद कोइराला हुनुहुन्न थियो। प्लेटफर्ममा अगाडिपट्टि उहाँको लास गिरेको थियो। केवल साइलेन्सरयुक्त एउटा गोलीले मुटुको यहाँ छेउमा गोली चलाएर पछाडि भाङ पारेर गएको थियो। क्रियाशील सदस्य होइन। बीपी कोइरालाको मन्त्री योगेन्द्रमान शेरचन 17 सालको काण्डपछि जब जेलबाट छुटेर आउनुभयो, काठमाडौँको भूगोल पातमा रहेको उहाँको डेराको छेउमा पुग्दै गर्दा एउटा सेतो प्लेटको गाडी, सरकारी गाडीले झ्याप्प बत्ती बाल्यो। उहाँको आँखा तिरमिराउँदै उहाँ दौडिनुभयो, गाडीले खेद्दै गयो खेद्दै गयो। प्रत्यक्षदर्शीहरूले पछि बताए, भाग्दै गर्दाखेरि न्यु रोडको एरियामा एउटा ठाउँ यस्तो भयो जहाँ पुगे पछाडि एउटा इँटाको, कच्चा इँटाको दिवाल थियो, भाग्ने ठाउँ थिएन। उहाँले यसरी हात छेक्नुभयो, गाडीले ड्याममा ठोकायो, रसियन जिप क्रस गरेर गयो। योगेन्द्र मान शेरचन, जसलाई बिपीले इन्साइक्लोपेडिया भन्नुहुन्थ्यो, विश्व शब्दकोश, जुनसुकै विषयमा छलफल गर्दै गर्दा पनि दृष्टिकोण राख्न सक्ने व्यक्तित्व। हामी त्यो कांग्रेसका कार्यकर्ताहरू हौँ जसले साधारण एउटा सदस्यले मात्रै होइन, मन्त्री भएका ठुला ठुला उचाइमा परेका पुगेका व्यक्तित्वहरूले जीवन दिनुभएको छ। नेविसङ्घको साथीहरू पनि हुनुहुन्छ यहाँ। नेविसङ्घको क्याम्पस युनिटको सदस्य मात्रै होइन, राम उपाध्याय नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कमिटीको उपाध्यक्ष हुनुहुन्थ्यो। कल्पना गर्नुहोस् त, राम र लक्ष्मण दुईटा जम्लिया सन्तान जन्म दिएको दिन त्यो आमा कति खुसी हुनुहुन्थ्यो होला। अनि कल्पना गर्नुहोस्, तिनै दुईटा जम्लिया छोराहरू, जम्लिया सन्तान 22-23 वर्षको उमेरमा सेतो कपडामा बेरिएर आफ्नो आँगनमा साँझको बेलामा आमाको अघिल्तिर आउँदा कस्तो थियो होला। कांग्रेसले कसरी कसरी गुजारेको दिन छ दिन। तपाईँ गुल्मी पुग्नुभयो भने देख्नुहुन्छ शमशेरबहादुर खत्रीको शालिक कसरी हात काटियो एउटा चोकमा, जिब्रो निकालेर काटियो अर्को चोकमा, कान काटियो अर्को चोकमा, पाखुरादेखि काटियो अर्को चोकमा, खुट्टा काट्यो चोकमा। अनि भनियो कांग्रेस भयो भने यस्तो हुन्छ। तर त्यही गुल्मीमा पनि साहसका साथ कांग्रेसका कार्यकर्ताहरू बसेका छन्। मेचीदेखि महाकाली राणाले गाडे, राजाले गाडे, माओवादीले गाडे। अर्घाखाँचीमा तपाईँ यही यो जिल्लाको कथा तपाईँहरू जान्नुहुन्छ, म यही स्मृतिमा जान चाहन्छु। अर्घाखाँचीको कथा, दुईजना पोखरेल सहोदर दाजुभाइ बेपत्ता भए माओवादी द्वन्द्वकालमा। द्वन्द्व भएका ती बेपत्ता भएका दाजुभाइ शान्ति प्रक्रिया सुरु भएपछि गोठालाहरूले भने कहाँ पोखरेल दाईहरू त बेपत्ता हुनु, हाम्रो आफ्नै आँखाले देखेको जिउँदै गाडेको उहाँहरूलाई अर्घाखाँचीको जङ्गलमा। पुष्पा भूषाल जुन क्षेत्रबाट विजयी हुनुभयो, पछि पराजित पनि हुनुभयो, त्यही क्षेत्रमा त्यही जङ्गलमा जिउँदै गाडिएका ती दाजुभाइ, पोखरेल दाजुभाइ। कांग्रेस राजाले, राणाले, माओवादीले गाड्दा पनि जीवित छ, किन जीवित छ? बद्रीजीले भनेको एउटा म स्मरण गर्छु, रामेछापको सम्भवतः कार्यक्रममा हुनुपर्छ। कांग्रेसका कार्यकर्ताले हिंसाको कारण गाउँ बस्न सकेन, गाउँ छोड्यो, सदरमुकाम आएर बस्यो। हिंसाको कारण सदरमुकाम पनि बस्न सकेन, छोड्यो र काठमाडौँ गएर बस्यो। हिंसाको कारण काठमाडौँ पनि बस्न सकेन र विदेश गएर टाढा गएर बस्यो। तर गाउँ छोडे पनि, सदरमुकाम छोडे पनि, काठमाडौँ छोडे पनि आफूभित्रको निष्ठाको कांग्रेसलाई उसले कहिले पनि छोडेन र कांग्रेसलाई जीवित उसले चाहिँ राखेर जहाँ रहे पनि राखिरह्यो। त्यसैले कांग्रेस त्यो बलिदानको बीचबाट आएको कांग्रेस, विचार भएको कांग्रेस, कम्युनिस्टका गुरुहरूले पनि धुरन्धर मन पराएको बीपी कोइराला भन्ने व्यक्तित्वको विचार बोकेको कांग्रेस, मेलमिलापको दिन यति मात्रै स्मृति गरे हुन्छ। राजा महेन्द्रले र माओवादीले गर्दन छानी छानी मार्दा समाप्त नभएको कांग्रेस जाबो एउटा निर्वाचन हार्दा समाप्त हुँदैन। कांग्रेस आधुनिक दलको रूपमा आउँछ र कांग्रेसले यो मुलुकलाई बदल्छ, कांग्रेसले लिएर जान्छ। त्यसैले मैले तपाईँहरूलाई अन्त्यमा आग्रह गर्न चाहन्छु, यो बेलामा नेपाली कांग्रेस पार्टीले राष्ट्रिय राजनीतिको तत्कालको विषयको बारेमा पनि प्रश्न हुनुपर्छ। यहाँ कति बेला परेको छ, के भयो, देशभरि चुनाव भयो, परिणाम आयो, देशभरि हारिएको छ, शेरबहादुर यति बालुवाटारमै सुतिरहेछ, सडकको छोडेर गयो उनीहरू, किन नचढेको होला? यसो विचार गर्दै गर्दा त मलाई पनि भद्री जिल्लाहरूलाई पनि हो जस्तो लाग्छ।
एउटा जिम्मेवार प्रधानमन्त्रीको कर्तव्य चुनाव हारिसके पछाडि गएर चुपचाप बुढा नीलकण्ठ सुत्ने हो। उहाँले राजीनामा दिएर चुप लागेर गएर सुत्नु भएको भए मेरै जिल्लाका नेकपा एमालेका राष्ट्रिय अध्यक्ष कमरेड केपी ओलीले भन्नुहुन्थ्यो, होइन यो शेरबहादुरजी के भयो, चुनाव हारेको छैन, गएर यहाँ सारा अलपत्र काम छोडेर बुढा नीलकण्ठ गएर सुत्ने, कुम्भकर्णको निन्द्रा सुत्ने, पहिला यो संवैधानिक प्रक्रिया टुङ्ग्याउनु पर्दैन। तपाईँहरू जान्नुहुन्छ कि संविधानको धारा 66 मा के लेखिएको छ भने राष्ट्रपतिले गर्ने काम कारबाहीहरू सरकारको सल्लाह र सम्मतिमा हुन्छ, मन्त्री परिषद, र त्यस्तो सल्लाह र सम्मति प्रधानमन्त्री मार्फत जाहेर हुन्छ। अहिले चुनाव सकिए पछाडि हामी हारिसके पछाडि त्यो अध्यादेश हामीले पठाएको होइन, कार्तिक 1 गते पठाएको त्यो अध्यादेश, कार्तिक 1 गते पठाइएको अध्यादेश राष्ट्रपतिले 2 महिना स्वीकृत गर्नुभयो। कानुन बनाउने दुईटा प्रक्रिया छ। संविधान भन्छ राष्ट्रिय सभाको गठन कानुन बमोजिम हुनेछ। कानुन बनाउने दुईटा प्रक्रिया छ कि संसदले पास गर्नु पर्यो अनि राष्ट्रपतिले लालमोहर लगाएर कानुन बन्छ, कि त्यो मन परेन राष्ट्रपतिलाई भने त्यो अवस्थामा संसदले गरेको विधेयकलाई उहाँले फिर्ता पठाउन सक्नुहुन्छ। संसदले त्यसलाई परिमार्जन गर्न पनि सक्छ, नगर्न पनि सक्छ। दोस्रो पटक राष्ट्रपति कहाँ गएपछि राष्ट्रपतिले त्यसलाई स्वीकार गर्नुपर्छ। तर अध्यादेशको सन्दर्भमा त्यो भन्दैन, अध्यादेश राष्ट्रपतिले जारी गर्ने हो र त्यो अध्यादेश आउनुपर्ने जरुरी एकल संक्रमणीय कहाँ लेखेको छ संविधानमा? कमरेड केपी ओलीले भन्नु, कस्तो हतार, कस्तो दम्भ, निर्वाचन जित्नु भएको छ तर निर्वाचनको समग्र परिणाम आएकै छैन। समानुपातिक उम्मेदवार त हाम्रो पनि मञ्चमै हुनुहुन्छ नि, अझै पनि उम्मेदवारै हुनुहुन्छ। सांसद भइसक्नु भनेर नेपाल निर्वाचन आयोगले घोषणा गरेको छैन। सांसद बन्नुहुन्छ बन्नुहुन्न भने निर्वाचन आयोगले घोषणा गर्नका लागि राष्ट्रिय सभाको रिजल्ट चाहियो। राष्ट्रिय सभाको रिजल्ट आउनलाई राष्ट्रिय सभाको निर्वाचन चाहियो, निर्वाचन हुनका लागि अध्यादेश चाहियो। अनि उहाँ भनिदिनुहुन्छ एकल संक्रमणीय लेखेको छैन। संविधानमा निर्वाचनको प्रक्रिया दुईटा उल्लेख छ, बहुमतीय र समानुपातिक। बहुमतीयको पनि विविध प्रक्रिया हुन्छन्, समानुपातिकको पनि विविध प्रक्रिया हुन्छन्। त्यसमध्ये समानुपातिक एउटा प्रक्रिया हो एकल संक्रमणीय। नेपाल देशको भन्न लाग्नु भएको प्रधानमन्त्रीलाई एकल संक्रमणीय संविधानमा लेखेको छैन भनेर बोलेको कुरो रेकर्डेड छ, त्यो कति उचित हो? अब राष्ट्रिय सभा बन्नलाई प्रदेश सभाको प्रमुख पहिला बन्नुपर्छ। उहाँ भन्नुहुन्छ शेरबहादुर देउवाले नियुक्त गरेकोबाट हामीले शपथ खाने हो। ल, एउटा झापालीले त्यसरी बोलिदिँदै गर्दाखेरि तपाईँहरूलाई चित्त दुखेको छ भने म क्षमा याचना मैले गर्ने हो, अर्को झापालीले आएर यहाँ तर बोल्दैन बोल्न। देउवाले मनोनित गरेकोबाट हामीले शपथ खाने हो। व्यक्तिगत रूपमा शेरबहादुर देउवासँग विमति असहमति उहाँको आफ्नो ठाउँमा छ, तर नेपाल देशको प्रधानमन्त्री हो र सरकारले संविधानले भन्छ कि प्रदेश सभा निर्वाचन ऐनले के भन्छ भने निर्वाचनको परिणाम प्रदेश सभाको निर्वाचन परिणाम प्रकाशित भएको 7 दिनभित्रमा प्रदेश सभाको प्रमुख समक्ष निर्वाचन आयोगले रिजल्ट दिन्छ। त्यस पछाडि निर्वाचन परिणाम प्रकाशित भएको मितिले 20 दिनभित्रमा प्रदेश सभाको बैठक हुन्छ। निर्वाचनको परिणाम प्रकाशित भएको मितिले 35 दिनभित्रमा मुख्यमन्त्रीको चयन हुन्छ। प्रदेश सभाको सदस्यले शपथ गरिसकेपछि बल्ल राष्ट्रिय सभामा उसले मत दिन पाउँछ। गाउँपालिकाको अध्यक्षले पनि, नगरपालिकाकोले पनि, अनि प्रदेश सभाकोले पनि। अनि मत दिइसकेपछि राष्ट्रिय सभा गठन हुन्छ। राष्ट्रिय सभा गठन भइसकेपछि राष्ट्रिय सभा अनि प्रतिनिधि सभाबाट चयन भएर आएका प्रतिनिधि जो छन् त्यहाँ 33% महिला कुनै दलको पुगेन भने निर्वाचन आयोगले यति बनाऊ भनेर भन्छ। उदाहरणको लागि 23 सिट हाम्रो छ प्रदेश सभा जितेको प्रतिनिधि सभामा, अनुमान गरौँ 10वटा सिट हाम्रो राष्ट्रिय सभामा आउला। हामीले 40-41वटा सिट जितेका छौँ। तपाईँको समानुपातिकबाट आउँदै गर्दाखेरि टोटल कति हुन्छ? 74 हुन्छ। अब प्रतिनिधि सभामा जितेको महिलाको सङ्ख्या 0 छ। राष्ट्रिय सभामा 2 आयो भने बाँकी कतिवटा ल्याउनु पर्यो? 74को 25% 33% ल्याउँदै गर्दा 25 जना जति ल्याउनु पर्यो। 2 जना राष्ट्रिय सभाबाट आयो भने 23 जना महिला नेपाली कङ्ग्रेसले समानुपातिकबाट ल्याउनु पर्यो। यो व्यवस्था केही प्रक्रिया पुरा नगरिकन, समानुपातिकको रिजल्टै नआइकन कसैलाई प्रधानमन्त्री बन्न हतारो छ भन्दै गर्दा बाटो बाटोमै भेटेर प्रधानमन्त्रीको पत्र शेरबहादुर देउवाले झिकेर दिने होइन नि, प्रक्रियाले दिने हो। शेरबहादुर देउवाले रोकेर नयाँ प्रधानमन्त्री बन्ने प्रक्रिया पनि रोकिँदैन, शेरबहादुर देउवाले चाँडै दिन्छु भनेर पनि दिइँदैन। मिडियाको साथीहरू यहाँ हुनुहुन्छ, यदि उहाँहरूलाई लाग्ला कि शेरबहादुर देउवाले सत्ता छोड्नुहुन्न भने लेखिदिनु होला। यदि यो प्रक्रिया पुरा भइसके पछाडि पनि शेरबहादुर देउवाले बालुवाटार छोड्नु भएन भने हामी छोडाउँछौँ।
काङ्ग्रेसका कार्यकर्ताले छोडाउने, तर त्यतिकै शेरबहादुर देउवालाई आरोपित गरेर हिँड्नुहुन्थ्यो। नेपाली कांग्रेस पराजित हुँदै गर्दाखेरि दोषको सबभन्दा ठुलो भाग त शेरबहादुर देउवाकै छ नि त पार्टी सभापति भएर। तर बन्न लागेको भावी प्रधानमन्त्रीले विनम्रतापूर्वक यति भन्न सक्नुहुन्न, आदरणीय शेरबहादुरजी, तपाईँसँग मेरो शङ्का थियो, गुनासो थियो, तपाईँले निर्वाचन सार्नुहोला भन्ने चिन्ता थियो, तर तपाईँले निर्वाचन सम्पन्न गराउनु, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। नेपाल देशको बन्न लागेको प्रधानमन्त्रीसँग त्यति हृदय हुनु पर्दैन। के शेरबहादुर देउवालाई थाहा थिएन कांग्रेस राष्ट्रव्यापी रूपमा चाहिँ एमाले र माओवादी गठबन्धन गरेर आएपछि अनि राष्ट्रिय राजनीतिमा कतिपय कुराहरूको कारण हामी डिफेन्सिभ अवस्थामा भएको मनोविज्ञानको बेला, चाहे आइजी प्रकरण हुन् चाहे महाभियोग प्रकरण हुन्, हामी एक ढङ्गको डिफेन्सिभ भएको मनोविज्ञान अनि एमाले र माओवादी एका एक मिलेर आउँदै गर्दा हामी हार्छौँ थाहा थिएन? थाहा थियो। थाहा हुँदाहुँदै पनि त्यो बीपी कोइरालाको विचारमा उभिएको नेपाली कांग्रेस निर्वाचन काङ्ग्रेसले सारेन, नेपाली कांग्रेस पार्टीले निर्वाचन सारेन, तोकिएको मितिमा गर्यो। त्यति मात्रै होइन, निर्वाचनमा मतदान हुँदै गर्दा धाँधली नहुने, मतपेटिका चाहिँ बोकेर सदरमुकाम ल्याउँदै गर्दा धाँधली नहुने, मतपेटिकालाई गन्न थाल्दै गर्दा 2 3 4वटा बाक्सा गन्दासम्म धाँधली नहुने, तर हार्दै गएको परिणाम आएपछि धाँधली भयो भनेर बहिष्कार गर्ने नेपालमा चलन थिएन। 70 सालमा कुन पार्टीले हो मैले बिर्सेँ अहिले, तर 70 सालमा चलन थिएन। तर हामी त नेपाली कांग्रेस पार्टीको कार्यकर्ता, तपाईँ म हामी सबै, हामीलाई थाहा थियो मतगणना हुँदैछ, हामी हारिरहेका छौँ, हारिरहेका छौँ, हारिरहेका छौँ, तर मतदाताले दिएको प्रत्येक अन्तिम मतसम्म इमान्दार भएर बहिष्कार नगरिकन चुपचापसँग बसेर गणेर निक्लेका हामी कार्यकर्ता हौँ। हामीलाई सत्ताको त्यस्तो लोभ छ। त्यसकारण नेपाली कांग्रेस पार्टीले यो बेलामा त्यो दम्बलाई पनि हिसाब गर्नुपर्छ र त्यो दम्बको बाटोबाट यो देश बन्दैन भन्ने कुरामा बताउनुपर्छ। र अन्त्यमा म तपाईँहरूलाई लिएर आउन चाहन्छु, यो बेलामा जे भएको छ, मलाई लाग्छ कि जे भएको छ कतिपय बेला ठिकै भएको भन्ने पनि हुन्छ। यो पराजय जे भएको छ नि, मलाई चाहिँ अब नहार्नु हारिसक्यो, आफू पनि हारिसक्यो, आफ्नो पार्टी पनि देशभरि हारिसक्यो, मुस्कुराउने भन्दा अर्को कुराको विकल्प छैन, बदलिने भन्दा अर्को विकल्प छैन, दृढ ढङ्गले अगाडि जाने भन्दा विकल्प छैन। मलाई चाहिँ यो प्रसङ्गको बेलामा अकबर र बिरबलको एउटा कथा सम्झना छ, जे भयो ठिकै भयो भन्ने प्रसङ्ग। अकबर र बिरबल दुईजना बसेर आँप खाँदै गरेका हुन्छन्, आँप चुस्दै खाँदै, कोया राख्दै, यसो काट्दै खाँदै राख्दै, त्यो खाँदै गर्दै गरेको बेलामा अकबरको औँला चाहिँ यसरी आँप काट्दै गर्दा औँला काटिन्छ, रगत आउँछ, रगत बग्छ। रानीले कुद्याले ए के गरेको नि भनेर चाहिँ साडीको एउटा टुक्रोले चाहिँ बाँध्नतिर लाग्छ। यता बिरबल चाहिँ कोयो चुस्दै जे भयो ठिकै भयो, जे भयो ठिकै भयो भन्दो रहेछ। अनि अकबरले भने आफूलाई दुखिरहेछ, के भन्यो रे तिमीले भन्दा महाराज जे भयो ठिकै भयो। अनि अकबरले भनेछन् आफ्नो यहाँ हात काटिरहेछ, रगत बगिरहेछ, दुखिरहेछ, जे भयो ठिकै भयो, यो बिरबल लगेर थुन। बिरबल लगेर थुने। भोलिपल्ट बिहानै राजाको शिकार खेल्न जाने कार्यक्रम रहेछ, शिकार खेल्न जङ्गल गए। एक्लै शिकार खेल्न जङ्गल जाँदै गर्दा जङ्गलको बिचमा पुगेपछि वन मान्छेहरूले पक्रेछन्। कहाँको राजा भनेर उनले कुरो भएन, वन मान्छेको आफ्नै राज्य, वन मान्छेहरूले पक्रेर लिएर गए। अनि वनको राजा भाटमा पुगेपछि वनको राजा चाहिँ पुरा कालीको पूजा गरेर बसेका रहेछन् र उनले भनेका रहेछन् जाऊ कहीँ गएर खोजेर लिएर आऊ, एउटा मान्छेलाई आज भोग दिनुपर्छ। त्यसपछि अकबरलाई नुहाइ धुवाइ गराए, रेडी गरे। भोग दिनलाई रेडी गर्दै गर्दाखेरि जब रेडी गर्दै थिए गुरु पुरोहितले के भनेछन् भने महाराज यो मान्छेको भोग चल्दैन। किन भनेको यो मान्छे त जुठो छ। कसरी जुठो छ? यसको औँला हेर्नुहोस् त, यहाँ डोरी बेडिएको कपडा बेरेको छ, यसले यसरी औँला काटेर रगत अन्त्य चढाइसकेको छ, यसको भोग चल्दैन, त्यसो भए यसलाई छोडिदियो। घोडा चढेर फर्केर आउँदै गर्दाखेरि अकबरले सोचेछन् बाफ्रे, हिजो बिरबलले त भनेको थियो कोही जस्तै महाराज जे भयो ठिकै भयो भनेको त जे भएको ठिकै भएको रहेछ भनेर उनले सोचे। अनि आउँछन् त्यस पछाडि अब अकबर बडा दुखी भएर के गर्छन् भन्दाखेरि भने लौ बिरबललाई गएर छुटाउनुपर्छ, बिरबल मलाई माफ देऊ, आज जङ्गलमा यस्तो भयो बुझ्यौ, बाफरे झन्डै भोग दिए, त्यसकारण तिमीले जे भयो भनेको थियौ, जे भयो ठिकै भयो, ठिकै भएको रहेछ, मैले तिमीलाई थुनेर गल्ती गरेको रहेछु, मलाई माफ गर बिरबल। होइन सरकार, मलाई थुनेर पनि तपाईँले जे गर्नुभयो ठिकै गर्नुभयो भनेर। अनि बिरबलले भनेछन् अब तिमीलाई थुनेर चाहिँ मैले कसरी ठिक गरेँ? अनि बिरबलले भन्छन् महाराज तपाईँ मलाई नथुनेको भए आज बिहान शिकार खेल्न जानु, तपाईँ एक्लै जानुहुन्न थियो, मलाई पनि लिएर जानु, तपाईँको त यहाँ काटिएको थियो, तपाईँलाई त भोग दिँदैन थिएँ, तपाईँलाई फिर्ता गर्थे, मलाई चाहिँ चिलिम फर्काउनेवाला थियो आज महाराज।
त्यसले गर्दाखेरि जे भयो महाराज ठिकै भयो भन्दैछ। मलाई आज यो हारेको घडीमा पनि म सम्झिन्छु, जे भएको छ ठिकै भएको छ। यसको तिनवटा कारण, तिनवटा कारण छन्। गाउँ गाउँमा भन्नुहोला तिनवटा कारण छन्। पहिलो कारण, साह्रै धेरै सपना नेपाल देशमा कम्युनिस्टहरूले बाँड्दै आए, काङ्ग्रेसले केही गरेन भन्दै आए। अब एकपटक जिम्मेवार ढङ्गले सत्ता चलाउने कुरामा कम्युनिस्टहरू जानुपर्छ। त्यसले गर्दै गर्दाखेरि नेपाली कांग्रेस मात्रै जिम्मेवार ढङ्गले जाने प्रयत्न गर्यो। अब कम्युनिस्ट आन्दोलनलाई जिम्मेवार बनाउनलाई सस्ता नारा दिनु र जिम्मेवार ढङ्गले काम गर्नु बिचको फरक यदि नेपालको कम्युनिस्ट आन्दोलनले प्रस्तुत गर्यो भने जिम्मेवार राजनीतिक शक्तिको रूपमा कम्युनिस्ट आन्दोलन रूपान्तरण हुन्छ। त्यसैले यो यसपटक जे भएको छ ठिकै भएको छ। त्यसैले यो घडीमा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि कांग्रेस चाहिँ हामी कामै नगरेर हारेका हौँ। अब कम्युनिस्टहरूले भने जस्तो काम उनको सुरु हुनु अगाडि हामीले गरेको काम सम्झाउँ। अब उनले जे गर्छन् नि, अहिले भर्खर तपाईँको 5000 रुपियाँ चाहिँ शेरबहादुर दाइले अहिलेको गभर्मेन्टले किडनी ट्रान्सप्लान्ट गरेको बिरामी अरू अरू के के को लागि महिनाको 5000 घोषणा गर्यो। यो घोषणा गरेको कुरालाई प्रचार गर्ने, ब्रान्डिङ गर्ने कुरा हामीले जानेनौँ। अब यो नयाँ सरकार बनेपछि सम्भवतः कमरेड केपी ओली प्रधानमन्त्री बन्नुभयो र बन्नु भए पछाडि कुनै किडनीको बिरामीलाई घरमा गएर 5000 दिँदै गरेको फोटो टेलिभिजन मार्फत आउँछ र हामीले अब सुरु गऱ्यौँ भन्दा नेपाली जनताले हो भनेर पत्याउँछ। काङ्ग्रेसले त्यस बेला के भन्छ भने हाम्राले पहिले बुद्धि पुर्याउनु पर्ने, हामीले किन नगरेको होला भन्छ। तपाईँ भन्नुहुन्छ, म भन्छु, हामी काङ्ग्रेसले गरेको कुरा बुझाउन सकेका छैनौँ। चितवनको गाउँमा कति घरमा बिजुली बल्थ्यो बहुदल आउनु अगाडि? यो देशमा 9% मान्छेको घरमा बत्ती बल्थ्यो, आज 70% मान्छेको घरमा बत्ती बल्छ। हामीले कहाँ बुझायौँ? बाटो कस्तो थियो? 234 किलोमिटर बाटो सुर्खेतबाट कर्णाली अञ्चलमा जोडियो। सोलुखुम्बुको बागपुरबाट सप्तरी आउन 5 दिन लाग्थ्यो, आज 5 घन्टामा आउन पुगिन्छ। कैलालीको अत्तरियाबाट डोटी जानु पर्यो भने 11 घन्टा लाग्थ्यो, आज 5, 3.5, 3 घन्टामा पुगिन्छ। अछामको मङ्गलसेनतिर विनायक पूर्वी भाग विनायकबाट सुर्खेत आउनु पर्यो भने 5 दिन लाग्थ्यो, आज 5 घन्टामा आउन पुगिन्छ। साँपे बगरतिरबाट डोटी हुँदै तल अत्तरी आउनु पर्यो भने 5 दिन लाग्थ्यो, 5 घन्टामा आउन पुगिन्छ। सडक सञ्चारको कुरो, चितवनमै कति घरमा मोबाइल ल्यान्डलाइन थियो, आज कतिमा विस्तारित छ। मोबाइल कसको हातमा थियो मैले सोधेँ भने कसले उठाउन सक्नुहुन्छ? बहुदल आउनु अगाडि कसको हातमा थियो, आज कोसँग छैन? कसैले भन्नु होला ग्लोबलाइजेसनको कारण हो अनि मोबाइल आयो। आदरणीय मित्रहरू, ग्लोबलाइजेसनको कारण मात्रै मान्छेको हात हातमा मोबाइल आउने भए उत्तर कोरियाको नागरिकहरूले, कम्युनिस्ट शासन भएको उत्तर कोरियाको नागरिकको हातमा पनि मोबाइल हुन्छ। तिनको हातमा मोबाइल छैन, हाम्रो हातमा मोबाइल छ। किन? किनभने ग्लोबलाइजेसन मात्रै होइन, डेमोक्रेटाइजेसन पनि चाहिन्छ, अनि मोबाइल हात हातमा आउँछ। स्वास्थ्यको अवस्था के थियो? यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, सौभाग्यशाली हुनुहुन्छ कि 21औं शताब्दीमा त्यो पनि चितवनमा हुनुहुन्छ। 46 सालको परिवर्तन अगाडि हुम्लाको गाउँमा हुनुहुन्थ्यो भने सानो बाबुलाई बच्चालाई जन्म दिइसकेर असुरक्षित मातृत्वको कारण लाखमा 12 जना आमाहरू त्यो गाउँहरूमा मर्नुहुन्थ्यो। आइरनको चक्की र क्याल्सियमको चक्कीसम्म नपाएर, पोषणयुक्त खाना नपाएर आमा बाबु भनेर काखमा चेपिरहेको छ र मरेको बच्चा कुपोषणले ग्रस्त भएर जन्मेको बच्चा 11 जनाको दरले चाहिँ जन्मिने रेकर्ड थियो। आज दूरदराजको गाउँमा कालीकोटको प्रशिक्षणको हलमा, ओखलढुङ्गाको प्रशिक्षणको हलमा अनि म्याग्दी, बद्रीजी हामीसँगै त्यो म्याग्दीको प्रशिक्षण हलमा मैले सोधेँ, 46 साल अगाडि तपाईँहरूमध्ये कसको गाउँमा उपस्वास्थ्य चौकी थियो, हात उठाउनुहोस् त भन्दा कसैले हात उठाउनु भएन। किन? किनभने कसैको गाउँमा उपस्वास्थ्य चौकी थिएन। अनि मैले फेरि सोधेँ, यो 46 साल पछाडि काङ्ग्रेसको सरकार बने यता अब कसको गाउँमा उपस्वास्थ्य चौकी पुग्न बाँकी छ, हात उठाउनुहोस् त भन्दा फेरि कसैले उठाए, सबको गाउँमा उपस्वास्थ्य चौकी पुगेको छ। काङ्ग्रेसले बुझाएनौँ हामीले। उपस्वास्थ्य चौकी नहुँदाखेरि मरेर जन्मिने बालकहरू बाँचेर जन्मिन थाले। अस्तिको निर्वाचन हुँदै गर्दा 22, 24, 25 वर्षको लक्का जवान भए। काङ्ग्रेसले पुर्याएको उपस्वास्थ्य चौकीको कारण उसले जिन्दगी पायो। भोट हाल्न लाइनमा उभियो, काङ्ग्रेसले बुझाउन सकेन, लाइनमा उभियो। उसले भन्यो भोट कसलाई हाल्छौ भन्दा मैले जसलाई भोट हालौँ तर म काङ्ग्रेसलाई हाल्दिनँ, काङ्ग्रेसले यो देशको लागि केही गर्न सकेन। उसलाई च्याप्प समातेर बाबु तिमीले बाँचेको जिन्दगी काङ्ग्रेसले लिएर आएको उपस्वास्थ्य चौकीको कारण हो, तिमी काङ्ग्रेसको कारण सास फेरिरहेका छौ, हामीले बुझाउन सकेनौँ। काङ्ग्रेसले लिएर गएको उपस्वास्थ्य चौकी मात्रै होइन, चोक चोकमा खडा भएको अस्पताल कहाँबाट आयो? प्राइभेट सेक्टरको हस्पिटलहरू तपाईँको चितवनमा थुप्रै छन्। यत्रो ठुलो क्यान्सरको टुरिज्म जस्तो गरेर मेची महाकालीका मान्छे धाउँदै गर्दाखेरि त्यत्रो बिपी कोइरालाको नाममा स्थापित छ। कहाँ थियो? हामीले कहिले बुझायौँ? हामीले यो बुझायौँ कि केही अगाडि मात्रै गगन थापा स्वास्थ्य मन्त्री भएपछि मात्रै किडनी ट्रान्सप्लान्ट गर्ने पैसा नलाग्ने भयो, मुटुको भल्भ फेर्नका लागि तपाईँको पैसा नलाग्ने भयो। हामीले यो बुझायौँ कि आज 2500 रुपियाँ मात्रै काङ्ग्रेसले ल्याएको नीतिको कारण सरकारलाई बुझायो भने एक वर्षमा 50,000 रुपियाँ बराबरको स्वास्थ्य बिमा हुन थाल्यो। हामीले बुझायौँ। त्यसैले हामीले गरेका कामहरू चाहिँ सम्झौँ, टिपेर राखौँ, हिसाब गरौँ। अनि यस पछाडि अब उनले केही वर्षको बिचमा कति गर्छन्, हामीले थोरै कति समयमा कति गऱ्यौँ र अब कति समयमा उनले कति गर्छन्, अब कामको प्रतिस्पर्धा। सस्तो मूल्यमा बेच्यौँ होला, हामी दोषी हौँ। तर प्राइभेट सेक्टरलाई नदिएर के सरकारले जुत्ता उत्पादन गरेर बस्ने? एउटा गरिब देशको सरकार जुत्ता उत्पादन गरेर बस्ने, एउटा गरिब देशको सरकार मान्छेको ओठमा चेप्नु पर्ने चुरोट उत्पादन गरेर बस्ने कि सरकारले गाउँमा उपस्वास्थ्य चौकी र स्वास्थ्य चौकीहरू खोल्ने? हामीले त्यो एङ्गलबाट बुझेनौँ। आज प्राइभेट सेक्टरले, निजी क्षेत्रले यतिको धेरै खोल्न दिँदै गर्दाखेरि केही उद्योग सरकारले डुब्यो होला, तर त्यत्रो खोल्न दिँदै गर्दा चोक चोकमा खडा भएका ब्याङ्कहरू, सहकारीहरू, अस्पतालहरू, एयरलाइन्सहरू, मिडियाहरू कसको कारण आयो? नेपाली कङ्ग्रेसको नीतिको कारण आयो। त्यसैले यो बेलामा म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु कि काङ्ग्रेसलाई रूपान्तरण गर्ने अवसर प्राप्त हुँदै गरेको यो घडीमा जे भयो ठिकै भयो, के भने हामीले गरेको कामको फेरिस्त लामो छ, अब उनले गरेको कामको फेरिस्त पनि हेरौँ। उनी पनि जिम्मेवार भएर आउने कुरा, सस्तो नारा र जिम्मेवार सरकारको बिचमा फरक हुन्छ। आज गाउँमा पुगेको त्यही जम्मा एकपटक पुर्याइएको वृद्ध भत्ता, हामी काङ्ग्रेसले भनेनौँ वृद्ध भत्ता नेकपा एमालेको पालामा सुरु भयो, 100 थियो, देउबा सरकार आयो 300 बनाइयो, त्यसपछिको सरकारले 500 बनायो एमालेमा आएपछि, फेरि हामीले त्यसलाई 1000 बनायो, अहिले 2000 छ। हाम्रो पनि योगदान छ, हामीले पनि पकेटबाट दिएको होइन, टाट्टाको बाख्रा बेचेर उनले पनि दिएको होइन, हामीले पनि भैँसीको दुध घरबाट बेचेर दिएको होइन। नेपाल देशको सरकारले सुरु गरेको नीति हो, राम्रो कुरा हामीले फलो गर्यौँ। तर त्यही जम्मा जम्मी एउटै वृद्ध भत्ताले घोडा देखाइदिएको छ गाउँ गाउँमा काङ्ग्रेसलाई। बाँकी गरेको कुरा बुझाउँदै बुझाउँदैनौँ, यो हैरानै गर्यो, यस्तो काम हामीले गर्न सकिँदैन भनेर हामी आफै आफ्नो माथला ठोकेर बसेका छौँ काङ्ग्रेसमा। त्यसकारण मलाई के लाग्छ भने अब त्योभन्दा बढी उनले भन्नुपर्छ। त्यही के थियो गरेको कम्युनिस्ट आन्दोलनले भन्दा वृद्ध भत्ता भन्ने कुराभन्दा अगाडि जाने जिम्मेवार हुनको निमित्त अघिको कथामा भने जस्तै जे भएको छ ठिकै भएको छ, पहिलो कुरो। दोस्रो कुरो, हामी काङ्ग्रेस जनलाई पनि एउटा यस्तो छेड चाहिएको थियो, हामी आफू बदलिनका लागि निरन्तर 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 सिंहदरबारको वरिपरि घुम्दा घुम्दै गाउँघर घुम्ने कुराको कमी हामीले गरेका थियौँ, सङ्गठनलाई बदल्ने कुरामा कम ध्यान दिएका थियौँ। एउटा डाक्टर भन्छ कि म त एमडी हुँ, उत्कृष्ट डाक्टर हुँ, त्यो अल्सर त मेरो गाउँ मेरो घरमा कहाँ छिर्छ, क्यान्सर त कहाँ छिर्छ, डायबिटिसले मलाई कहाँ भेट्छ, हाई प्रेसरको समस्या मलाई कहाँ भेट्छ भन्छ भने भ्रम हो नि। त्यसरी नै कांग्रेस यो देशलाई उपचार गर्ने डाक्टर थियो, तर आफू पनि रोगी बनेको कुरालाई हामीले अब थाहा पायौँ। त्यसैले जे भएको छ ठिकै भएको छ। दोस्रो कारण मैले के भनेको भने यो नेपाली कांग्रेस पार्टीलाई पनि सरकारभन्दा बाहिर बसेर हामीले रूपान्तरण गर्नको निमित्त एउटा अवसर प्राप्त गरेका छौँ। र तेस्रो कुरो, हामीले यो देशलाई एउटा जिम्मेवार प्रतिपक्षको नमुना पेश गर्न लाग्दैछौँ। यो देशमा सत्ता मात्रै होइन, देश हाँक्नका लागि प्रतिपक्ष पनि जिम्मेवार बन्नुपर्छ। त्यो नमुना पेश गर्नका लागि पनि हामीले अवसर पाएका छौँ। त्यसैले जे भएको छ ठिक भएको छ मैले भने। र अन्त्यमा यति मात्रै आग्रह गर्न चाहन्छु, काङ्ग्रेसको आजको आवश्यकता यो सारा समग्र कुरा पछाडि एक लाइनमा भन्ने हो भने के हो त? काङ्ग्रेसको केन्द्रले या काङ्ग्रेसको टोल कमिटीले गर्नु चाहिँ के पर्छ त? एक लाइनको कुरा। त्यो भनेको के हो भने व्यवस्थापन, म्यानेजमेन्ट। काङ्ग्रेसको आजको आवश्यकता विस्तार होइन, व्यवस्थापन। व्यवस्थापन गर्न नसकेर हैरान छौँ हामी। एउटा कार्यक्रम व्यवस्थापन गर्न कोही बेला गाह्रो हुन्छ। आज बडा सुव्यवस्थित ढङ्गले भएको छ, साथीहरू बडा धैर्यतापूर्वक बस्नु भएको छ, थोरै वक्ताको बिचमा धेरै छलफलहरू पनि भइरहेको छ। कोही बेला बैठक व्यवस्थित नभएको पीडा, सभा व्यवस्थित नभएको पीडा, जिम्मेवारी पुरा नगरेर अव्यवस्था भएको पीडा, पद पाएर जिम्मेवारी नपाएको पीडा, म्यानेजमेन्टको जुन कुरा हो आजको मितिमा तपाईँहरूलाई म एउटा घटना मात्रै सुनाउन चाहन्छु कि म्यानेजमेन्ट कांग्रेस पार्टीले गर्दै गर्दा इतिहासमा कस्तो पनि गरेको थियो, त्यसलाई सम्झौँ। आजको मितिमा काङ्ग्रेसलाई त्यही ढङ्गले म्यानेजमेन्ट गर्नतिर लागौँ। मेरो कुरो त्यसपछि म टुङ्ग्याउन चाहन्छु। सबैभन्दा उच्चतम नमुना नेपाल देशमा व्यवस्थापनको राजनीतिक आन्दोलनको क्रममा सबैभन्दा उच्चतम नमुना व्यवस्थापनको कुनै नमुना थियो भने एमाले, माओवादीले कसैले होइन, काङ्ग्रेसले प्रस्तुत गरेको थियो। 2030 सालमा प्लेन अपहरणको घटना। प्लेन अपहरण गर्ने घटना सुन्दै गर्दा सामान्य छ, चढे गए प्लेन अपहरण गरे, त्यति सजिलो होइन। विराटनगरको राष्ट्र ब्याङ्कको एकजना कर्मचारी मदन अधिकारी अहिले पनि जीवित हुनुहुन्छ। उहाँले सूचना दिनुभयो गिरिजाबाबुलाई। जब गिरिजाबाबुले भन्नुभयो कि यो बन्दुक उठाएर सङ्घर्ष गर्नु छ, क्रान्ति गर्नु छ, बनारसमा बस्नेलाई खानाको समस्या भइसक्यो, लडाकुलाई तपाईँको लुगाको समस्या छ, रसद पानीको समस्या छ, बन्दुक खरिद गर्ने समस्या छ, के गर्ने भन्दै गर्दा माओवादीले के गर्ने भन्दै गर्दा त्यो अवस्थामा कृषि विकास ब्याङ्कको गेटमा उभिएको सिपाहीलाई ठ्याक्क धकेलेर उसलाई ठ्यास्स गोली हानेर भित्रबाट 2-4 हजार 50,000 या 2-4 लाख लिएर जाने भन्नेलाई उनले क्रान्ति सोचे। तर काङ्ग्रेसले त्यसरी सोचेन। काङ्ग्रेसले सोच्यो कि गिर्जाले सोच्नुभयो प्लेनलाई हाइजेक गर्नुपर्छ। नामै गिर्जा प्रसाद कोइराला, अजङ्गको नाम, अजङ्गको आँट, त्यो म्यानेजमेन्ट सुन्नुहोस्। मदन अधिकारीबाट सूचना प्राप्त हो, 30 लाख भारू काठमाडौँ जाँदैछ विराटनगरबाट। उहाँले काङ्ग्रेसको 3टा युवा दुर्गा सुवेदी, नगेन्द्र ढुङ्गेल र बसन्त भट्टराई 3जनालाई बोलाउनु, तिमीहरू फलाना दिन काठमाडौँ जाने टिकट लिएर आऊ। किन भन्नुभएको छैन? टिकट लिएर आए। फेरि मदन अधिकारीले खबर गर्नुभयो, गिर्जा बाबु त्यो आज जाने भनेको प्लेनमा पैसा नपठाउने भए क्यान्सल हो। अनि फेरि गिर्जाले भन्नुभयो तिमीहरूको टिकट क्यान्सल गर। फेरि हप्ता दिनपछि, किन विराटनगर एक हप्तामा दुईचोटि एकचोटि प्लेन जान्थ्यो, फेरि हप्ता दिनपछि फेरि क्यान्सल, फेरि टिकट लियो, फेरि क्यान्सल, फेरि टिकट लियो, फेरि क्यान्सल। छैटौँचोटि सातौँचोटिमा पुगेपछि बल्ल के दिनुभयो भने अब प्लेनमा जाँदा हो पैसा पनि 30 लाख भारू आउने भयो। त्यो गोपनीयता हेर्नुहोस् त, त्यो प्लेन चढ्नेलाई पनि सुरुमा थाहा छैन। अब चढ्न जाने बेलामा ल आज चाहिँ तिमीहरू प्लेन चढेर जाने गिर्जाउले भन्नु हुन्छ, गिर्जाउ हामीले गर्ने चाहिँ के हो भन्दा तिमीहरूले प्लेन अपहरण गर्ने, प्लेन अपहरण गर्ने। उनीहरूलाई बुझाउनु भएको छ, उनीहरूलाई यति मात्रै बुझाउनु भएको छ, प्रजातन्त्रका लागि तिमीहरूलाई म जुन मिसनमा पठाउँदैछु त्यो मिसनमा तिमीहरू जान सक्छौ, नआउन सक्छौ। तिमीहरू जाँदैछौ, घर परिवार सबलाई भेटेर बिदाबारी मागेर निक्लेर आउनु। जहाँ पठाउँदैछु तिमीहरू जान सक्छौ, नआउन सक्छौ, मर्न सक्छौ, मारिन सक्छौ। अनि प्लेन अपहरण गर्ने गिर्जाउ सुनाउनु तयार, ठिक छ गिर्जाउ तयार। अनि एकजना व्यापारीको भेषमा गए, एकजना तपाईँको बिरामीको भेषमा गए, एकजना बिरामीको रुङ्ने भएर गए। अनि प्लेन चढ्नतिर लागे। जो बिरामी भएर गएका थिए उनले एउटा रिभल्भर बोकेका थिए। त्यो बेला मेटल डिटेक्टर थिएन, थाहा पाउने कुरो हुँदैन थियो। अनि गिर्जाले के भन्नुभएको छ, तिमीहरू जहाजमा गएर बस्ने, जब प्लेन उड्छ उडेको केही बेरमै गएर पाइलटको कन्फर्टीमा ठ्याक्क रिभल्भर राख्ने, नियन्त्रणमा लिइहाल्ने हुन्छ गिर्जाउ। अनि यो जहाजलाई उडाएर फारबिसगञ्ज लिएर आउने हुन्छ गिर्जाउ। अनि पाइलटले के भन्न सक्छ भने नमान्न सक्छ, मानेन भने दलोसँग घोच्ने अनि मान्छ, हुन्छ गिर्जाउ। अनि पाइलटले के भन्न सक्छ भने फारबिसगञ्ज जाने बाटो मलाई थाहा छैन भन्न सक्छ। त्यस बेला तिमीहरूले भन्नु हामीलाई थाहा छ भन्नु भनेछ। गिर्जाबाबु जिन्दगीमा पहिलोचोटि प्लेन चढिँदैछ, त्यो बाटो त्यहाँबाट फारबिसगञ्ज जाने हामीलाई कसरी थाहा हुन्छ? अनि गिर्जाबाबुले भन्नुभएको छ म बताउँछु तिमीहरूलाई बाटो। विराटनगरबाट उडेको केही बेर पछाडि कोशी नदी आउँछ, विशाल कोशी नदी जुन देख्छ, पाइलटले बाटो थाहा छ भने थाहा छ छँदैछ, थाहा छैन भन्यो भने अलिक घोच्नु र यो कोशीको नदी माथि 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 उडाएर लैजा। पहिलो जुन बजार आउँछ त्यो बजार फारबिसगञ्ज हो, त्यो कटे पछाडि जुन चौरी आउँछ त्यो एयरपोर्ट हो, त्यहाँ लैजा भन्नु, बाटो हामीलाई थाहा छ भन्नु हुन्छ, हुन्छ गिर्जा। काङ्ग्रेसका तिनवटा युवा नेवी सङ्घका जो साथी हुनुहुन्छ, विशेष गरी नेवी सङ्घ र तरुणका साथीले ख्याल गर्नुहोला। प्लेन उड्यो, पाइलटको कनपट्टिमा रिभल्भर राखियो, यात्रुहरूलाई एकजनाले बन्दुक तेर्साए, तपाईँहरू सब शान्तसँग बस्नुहोस्, हामी काङ्ग्रेसका कार्यकर्ता हौँ, प्रजातन्त्र ल्याउनका लागि यो जहाजभित्र भएको 30 लाख भारू लिएर गएर हामी बन्दुक खरिद गर्ने पार्टी काङ्ग्रेसको चाहिँ नेतृत्वमा सङ्घर्षमा गइरहेका छौँ। त्यसकारण तपाईँहरूसँग दुश्मनी छैन, सब शान्त बस्नुहोस्। सब शान्त बसे। पाइलटसँग त्यसरी नै कन्भर्सेसन भयो, नबुझ्दा फेरि लाभरेसँग कन्भर्सेसन भयो। त्यसपछि उडेर त्यो जहाज पाइलटले थाहा छैन भन्दा भन्दै फेरि थाहा पायो अनि कोशी नदीको माथि माथि उडाएर लिएर गएर अनि फारबिसगञ्ज उतारियो। मैले सुनाएको यो कुरामा दुईटा कुरा छ। एक, क्रान्ति के हो भन्दै गर्दाखेरि माओवादीले बन्दुक उठाएको बेलामा सुलिचलको चौकीमा, बेखानको चौकीमा बम हाने जस्तो कुरा यो होइन। अपहरण नै क्रान्ति हो भने कृषि विकास ब्याङ्कको चाहिँ एउटा गार्डको अपहरण या स्कुल पढाउँदै गरेको शिक्षकको अपहरण कुनै क्रान्ति होइन, क्रान्ति हो। दिनको मध्याह्नमा आकाशमा उड्दै गरेको जहाज अपहरण गर्न सक्ने साहस राख्ने काङ्ग्रेसहरू एउटा क्रान्ति पहिलो कुरा बुझ्न सक्यो। दोस्रो कुरो, मैले यो कुरो अहिलेको सन्दर्भमा किन भने त्यहाँभित्रको म्यानेजमेन्ट हेर्नुहोस्, त्यहाँभित्रको गोपनीयता हेर्नुहोस्। त्यो म्यानेजमेन्ट गर्न सक्ने काङ्ग्रेस आजको क्षणमा प्लेन अपहरण गरेर राजालाई चुनौती दिन सक्ने अपहरण गर्ने त्यत्रो काङ्ग्रेस त्यो बेलामा 30 साल, आजभन्दा 44 वर्ष अगाडिको 30 लाख भारूले यो नारायणघाट बजारमा के के आउँछ? अहिले हिसाब गर्दा कति अरब बराबरको चाहिँ त्यो अपहरण थियो होला। अनि त्यो गर्न सक्ने म्यानेजमेन्टको क्षमता हेर्नुहोस्। हामीले त्यो कालखण्डमा त्यसरी गऱ्यौँ, सात खाल्डेमा कहीँ खाल्डो मुनि गएर मरेनौँ, राजालाई बम हान्ने साहस गऱ्यौँ।
जमिन मुनि जाँदै गर्दा पनि मुस्कुराउने साहस गरौँ। त्यसकारण कांग्रेस पार्टी आजको दिनमा केवल यति सोच्न जरुरी छ, नयाँ ढङ्गले हामी जाने भन्दै गर्दा पहिलो सङ्कल्प गरौँ, हामी बदलिन्छौँ र बदलिनु भनेको हाम्रो समग्र रूपमा व्यवस्थापन गर्ने हो। तपाईँलाई म आग्रह गर्न चाहन्छु कि कांग्रेसको पाको पुस्ता होस् या चाहे युवा पुस्ता होस्, मेल सबमा जरुरी छ। कुनै साथीले त्यतिकै भनिदिनु होला, साथीहरूले आग्रह गर्दा बोल्नु होला, 70 वर्ष लागेकाहरूलाई धन्यवाद छ, म त्यो भन्दिनँ। राजनीतिमा को 70 को छ को 17 को छ मुख्य कुरा होइन, एजको कुरा होइन, एजेन्डाको कुरा हो। राजनीतिमा कोही बेलामा 47 वर्षको बाराक ओबामाले 65 वर्षको जोन मक्केललाई हराउन सक्छन्, कोही बेलामा 86 वर्षको गिरिजा प्रसाद कोइरालाले 56 वर्षको प्रचण्डलाई पछि लगाउन सक्छन्। यही चाहिँ एजेन्डाको कुरा हो। कांग्रेसका पाकाहरूले कपाल फुलेको भनेको चितवनको जमिनमा होस् या मेची महाकाली या केन्द्रमा होस्, त्यत्तिकै फुलेको होइन। कांग्रेसको लागि वर्षौं हिउँदहरू अनि ठक्करहरू खाएर उहाँहरूले फुलाउनु भएको छ। अनि कांग्रेसका युवाहरूले पनि सोच्नुपर्छ, आजको मितिमा युवा त्यो तरुण दल, त्यो नेवी सङ्घले त्यो ढङ्गको म्यानेजमेन्ट राख्न सक्ने, प्लेन अपरको म्यानेजमेन्ट राख्न सक्ने गरी हामीले बागडोर अब सम्हाल्नुपर्छ। हिजो हामीले दिएको विज्ञप्ति अघि बद्रीजीले पनि बताउनु भयो, जिल्ला उपसभापतिले भन्नुभयो, किन पुस 16 दिन हामीले विज्ञप्ति दियौँ? किनभने मेलमिलाप दिवसको दिन नै त्यो सबैभन्दा सुन्दर क्षण थियो। हामी फरक फरक धारामा बोल्न बाहिर राम्रो कि सादा धारामा बोल्नु राम्रो? हामीले सादा रूपमा भन्यौँ, विशेष महाधिवेशन हुँदैन। विशेष महाधिवेशनले एक ढङ्गको द्वन्द्व र विभाजनमा लिएर जान सक्छ, तर केन्द्रीय समितिको बैठक हुन्छ अनि केन्द्रीय समितिको बैठकले महासमितिमा लिएर जान्छ। केन्द्रीय समितिको बैठकले डायग्नोसिस गर्छ कि कांग्रेसको आजको समस्या के हो र महासमितिको बैठकले डायग्नोसिस गरिसकेका कुराहरूलाई कार्यान्वयनमा लिएर जान्छ। हामीले नयाँ ढङ्गले 1 2 3 4 5 समस्या यो हो आज, 1 2 3 4 5 समाधान यो हो आज, अदम्य साथ उत्साहका साथ हामी त्यो कुरा गर्नतर्फ लाग्छौँ। त्यसैले यो बेलामा बाहिर बोल्दै गएर विशेष अधिवेशन भनेका साथीहरू पनि फेरि त्यही विज्ञप्तिभित्र 7 जनाभित्र हुनुहुन्छ र त्यहाँबाट विशेष महाधिवेशनको कुरो छैन। यो बेलामा त्यसैले सार्वजनिक रूपमा उभिँदै गर्दाखेरि तपाईँहरू केवल यति भन्नुहोला, कांग्रेस हारेको छ तर ढलेको छैन। प्रदीप गिरीको शब्दमा भन्दै गर्दा रुख ढलेको होइन, रुखका केही पातहरू झरेका मात्रै हुन्। कांग्रेससँग अनन्त उत्साह, विश्वास, कांग्रेससँग विचारको तेज, कांग्रेससँग बलिदानको तेज, विचारको तेजमा कोही भन्दा कम छैन, सबभन्दा अघि छ। जन्मले जेठो मात्रै होइन, सिद्धान्तले संस्कारले जेठो छ, बलिदानले पनि जेठो छ। कांग्रेसको पाका पुस्ताहरूलाई सँगसँगै लिएर गएर हामी युवा पुस्ताकाहरू बिल्कुल निराश नभइकन राष्ट्रव्यापी रूपमा कांग्रेस बदल्ने सङ्कल्पमा हामीले सुरु गरिसकेका छौँ। चुनाव हारेको क्षण पछाडि लाग्नु पर्थ्यो होला नि त, चुनाव हारेर उपविजेता भएको मान्छे हप्ता 10 दिनसम्म त घरमै बस्नु पर्थ्यो होला, सुत्नु पर्थ्यो होला, दुखी हुनु पर्थ्यो होला, अनुहार अँध्यारो बनाउनु पर्थ्यो होला। तत्कालको त्यस बेलाको पनि मेरो पेजमा हेर्नुभयो भने मुस्कुराउँदै हाँस्दै आफ्नै हातले गएर उनीको माला लगाउने साहस किन आयो हामीलाई? किनभने हामी जान्दछौँ पराजयको यो घडी छोटो छ, हामी बदलिने घडी पनि यो हो, प्रारम्भ हुने घडी हो। त्यसैले आफ्नो धमनीमा कांग्रेसका बलिदानको त्यो कालखण्डका सबैको रगतलाई आफ्नो शरीरमा स्मृति गरौँ, बीपीको विचारका प्रतिको निष्ठालाई दृढतापूर्वक राखौँ। हामी बदलिन्छौँ, कांग्रेस बदल्नेछौँ। बस यही कुरालाई मनोविज्ञानमा राखौँ। आज मेलमिलापको दिन सबैभन्दा बढी हृदयमा यो राख्न सक्यौँ भने हामी हाम्रो कांग्रेसलाई आधुनिक बनाउन सक्नेछौँ, सुदृढ बनाउन सक्नेछौँ, यो देशलाई समृद्ध बनाउने यात्रामा योगदान गर्न सक्नेछौँ। मेलमिलाप दिवसको दिन बीपी कोइरालालाई सम्झेर सबैले सङ्कल्प गरौँ। बीपीको विचारका प्रति हामी जस्तै सुकै उकाली ओह्रालीहरूमा, जस्तै प्रतिकूलताहरूमा पनि दृढतापूर्वक त्यो विचारमा उभिनेछौँ। अनि हामी सङ्कल्प गरौँ हाम्रो दललाई आधुनिक बनाउन सक्नेछौँ। हामी सङ्कल्प गरौँ हामी धेरै सुन्नेछौँ, ग्रहण गर्नेछौँ, मेची महाकालीबाट साथीहरूको भावना लिनेछौँ, कांग्रेस बदल्नेछौँ। यति भनेर म तपाईँहरू सबैलाई जितनारायणजी लगायत नेपाली कांग्रेस चितवन जिल्ला कार्य समितिलाई धन्यवाद ज्ञापन गर्दै, धैर्यतापूर्वक सुनिदिनु भएका सबै अग्रजहरूदेखि सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।